ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
भक्तजनहरू, सधैँका जस्तै यहाँहरूलाई हार्दिक स्वागत छ र आज पनि म तपाईहरूका जिज्ञासाका साथमा अनेक प्रकारको सपना मध्येमा जुत्ता र चप्पल देखिए, जुत्तामा चेतिएको देखे, जुत्तामा हिलो लागेको देखे, पुरानो जुत्ता देखिए, चोरी भएको देखिए, नयाँ जुत्ता किनेको देखियो, अनेक प्रकारका यहाँ सयौं सयौं सङ्केतहरू जुत्ता र चप्पलको बारेमा आज मैले लिएर विशेष रूपमा उपस्थित भइसकेको छु। र श्रद्धालु भक्तजनहरू, यो सपनाको फल निकै रोचक रहेको छ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। जसरी एस्ट्रो दर्शन युट्युब च्यानललाई तपाईँहरूले हेर्नुहुन्छ, यसै गरी यो युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। र जुत्ता र चप्पल देखियो भने यसका विषयमा आज निकै रोचक विषयहरू रहेका छन्। यी सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भइसकेको छु र यहाँहरूले यो भिडियोलाई पनि सक्दो सेयर अनि लाइक अनि कमेन्ट गर्नुहुन्छ भनेर म आशा गर्दै भगवानसँग हात जोड्दै यहाँहरूको लागि आज मैले विशेष रूपमा जुत्ताको बारेमा लिएर यो सपनाको फल लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, यदि तपाईँले जुत्ता देख्नुभयो भने यो विशेष गरेर शुभ संकेत मानिन्छ। जुत्ता मात्रै देख्नुभयो भने शुभ संकेत मानिन्छ। यो सपना अनुसार आगामी दिनहरूमा तपाईँको शुभ यात्रा, कुनै विदेशको यात्रा गर्दै हुनुहुन्थ्यो र जुत्ता देख्नुभयो भने तपाईँको यात्रा सफल हुन्छ, विदेशको भिजा आउँछ। तपाईँ जानुहुने यात्राका लागि आर्थिक रूपमा लाभदायक पनि बन्नेछ। जुत्ता मात्रै देखियो भने पारिवारिक जीवनमा भरिपूर्ण खुसी प्राप्ति हुन्छ भनेर यो सपना शास्त्रमा बताइएको छ। मैले जसरी सपना शास्त्रमा बताइएको छ यसरी नै यहाँहरूका बिचमा राखेको छु। यदि तपाईँले धेरै दिनदेखि शारीरिक दुखाइ या सङ्घर्ष गरिरहनु भएको थियो भने त्यस्तो अवस्थामा तपाईँले जुत्ताहरू देख्नुभयो भने, धेरै जुत्ता होइन थोरै जुत्ताहरू देख्नुभयो भने पक्कै पनि शारीरिक समस्याबाट पनि मुक्ति प्राप्ति हुनेछ। यदि सपनामा जुत्ता र चप्पल देख्नुको यसको अर्थ के हो भनेर धेरै व्यक्तिहरूलाई जिज्ञासा हुन सक्छ। यदि कुनै पनि व्यक्तिले जुत्ता र चप्पल देख्नुहुन्छ भने यसको विषयमा कुनै काम लामो समयदेखि रोकिएको थियो भने त्यस्तो अवस्थामा यो सपना देखियो भने सायद तपाईँको यो घरको उसमा चाहिँ तपाईँले यसरी जुत्ता र चप्पल देख्नुको मतलब तपाईँको वर्षौँदेखि रोकेका कामहरू पूर्ण रूपमा छिटै नै सफल हुनेछन्। या समयदेखि तपाईँले लामो समयदेखि गर्न खोजेका कामहरू पूर्ण हुनेछन् भनेर देखाएको सपना हो भनेर यसले सङ्केत गरेको हो भनेर जुत्ता र चप्पल सँगसँगै देखियो भने। सपनामा हिलो जुत्ता देखियो भने श्रद्धालु भक्तजनहरू, यदि कुनै पनि व्यक्तिले सपनामा हिलो जुत्तामा हिलो लागेको फोहोर जुत्ता देखियो भने यो सपनाले आउने दिनहरूमा निकै परिश्रम शुभ संकेत हो, तर निकै परिश्रम गर्नुपर्नेछ, सङ्घर्ष गर्नुपर्नेछ। यो सपना कामको बदलामा धेरै गुण पैसाहरू मिल्नेछ। जस्तो तपाईँले कुनै कर्म गर्दै हुनुहुन्छ, कुनै कामहरू गर्दै हुनुहुन्थ्यो भने धेरै पैसाहरू प्राप्ति हुने संकेत हो। कर्मक्षेत्र कार्यक्षेत्रमा नयाँ सुरुवात हुन्छ भनेर देखाइएको सपना हो। साथसाथै यो सपनाले तपाईँको लागि कामको नतिजा पनि सकारात्मक फलको प्राप्ति हुन्छ तपाईँले गर्नुभएको कामबाट भनेर देखाइएको सपना हो। यदि सपनामा जुत्ता लगाएर तपाईँले खुट्टामा विशेष गरेर यदि छाला आयो जस्तै हुन्छ, छाला निस्कियो भने यो तपाईँको छोटो दूरीको यात्रामा गए पनि विशेष गरेर तपाईँको लागि यसले राम्रो सङ्केत नगर्ने। जस्तै खुट्टामा तपाईँले जुत्ता लगाउनुहुन्छ, जुत्ता लगाएर एकपटक हामीलाई टाइट भएर छालाहरू उत्रने, त्यस्तो अवस्थामा यो एकदमै नराम्रो सङ्केत, होसियार हुनुपर्छ भनेर देखाइएको सपना हो, नराम्रो सपना हो। यसै गरी कुनै एउटी महिलाले आफूलाई अग्लो हिलको जुत्ता लगाएको देख्नुभयो भने यो सपनाले शुभ सङ्केत दिने गर्दछ र आगामी दिनहरूमा खुसी र आरामको बारेमा सङ्केत गरेको हुन्छ। यसै गरी तपाईँको कुनै कामबाट पनि मुक्ति पाउनुहुनेछ भनेर भनिन्छ। साथसाथै केही तपाईँले चाँडै नै केही सुनको सामानहरू किन्नुहुनेछ भनेर यदि कसैले आफ्नो महिलाले विशेष गरेर कुनै हिल जुत्ताहरू एकदमै त्यस्तो देखियो भने उसलाई निकै शुभ मानिन्छ। व्यावसायिक क्षेत्रमा आफूले अग्लो हिलवाला जुत्ता लगाएको देख्नुभयो भने छिटै नै तपाईँको व्यापार व्यवसायमा कई गुणा लाभहरू प्राप्ति हुन्छ। यदि सपनामा जुत्ता किनेको देखियो भने श्रद्धालु भक्तजनहरू, जुत्ता किनेको सपना देख्नुभयो भने यो पसलबाट जुत्ता किनेको निकै शुभ संकेत मान्ने गरिन्छ। यसले आगामी दिनमा यात्रामा जाँदै हुनुहुन्छ, यात्रा सफल हुन्छ। धेरै चिजहरू किनेको देखियो भने जीवनमा धेरै दुःखहरू आउनेछन्। धेरै तपाईँले जुत्ताहरू किनेको देख्नुभयो भने फेरि दुःख आउँछ भनेर भनेको छ सपनामा। र यसै गरी सपनामा तपाईँले जुत्ता नपाएर खाली हात फर्कनु भयो भने यसमा चाहिँ तपाईँको लागि अशुभ फल मिल्छ भनेर भनिएको छ। यसै गरी सपनामा आफ्नो श्रीमतीले जुत्ता साफ गर्दा गर्दै गरेको देख्नुभयो या श्रीमानको जुत्ता सफा गरेको देख्नुभयो भने यो पतिको जुत्ता विशेष कपडाले सफा गरिरहेको कुनै देख्नुभयो भने यो शुभ संकेत मानिन्छ। यो सपनाले तपाईँको लागि पुरानो आशा आगामी दिनहरूमा शुभ संकेत, यसबाहेक तपाईँको भक्तिको प्रतीक पनि मान्ने गरिन्छ। सपनामा यदि कुनै व्यक्तिले जुत्ता बिना हिँड्नु, चप्पल बिना हिँड्नु, कसैले जुत्ता र चप्पलै नलगाइकन हिँड्यो भने यो सपनाले आगामी दिनको लागि राम्रो संकेत दिँदैन र आन्तरिक सङ्घर्षणबाट तपाईँको जीवन निकै सङ्घर्षसँग गुज्रन्छ भनेर बताइएको छ। यदि तपाईँले धेरै प्रकारको मानिसहरूलाई त्यस्तो अवस्थामा जुन जुत्ता चप्पल नलगाइकन हिँड्नुभयो भने अनेक प्रकारका व्यक्तिहरूसँगको मानसिक तनावको सामना गर्नुपर्छ भनेर बताइएको छ सपना। त्यसै गरी सपनामा जुत्ता लगाउने र जुत्ता हेर्ने, जस्तै अब तपाईँको लागि सपनामा तपाईँले देख्नु त देख्नुहुन्छ, तर कतिपटक तपाईँले आफूलाई जुत्ता लगाएको देख्नुहुन्छ भने त्यो धेरै शुभ संकेत दिने। आफूले आफूलाई जुत्ता लगाएको देख्नुभयो भने आगामी दिनहरूमा बाँकी रहेका सबै कामहरू छिटै पुरा हुनेछन्, यो राम्रो संकेत हो। सपनामा खुट्टामा फरक फरक जुत्ताहरू, दुई प्रकारका जुत्ताहरू, अब फरक फरक अलग अलग रङको जुत्ताहरू लगाएको देखियो भने यसले चाहिँ तपाईँको लागि शुभ संकेत नै गर्छ। र यसै गरी सपनामा जुत्ता चोरी भएको, हराएको देखियो भने यो सपना चाहिँ यसले पनि शुभ संकेत नै दिन्छ भनेर भनिएको छ। आगामी दिनमा ठुलो आर्थिक लाभको संकेत हो। र सपनामा जुत्ता चोरी भएको कसैले यदि देख्यो भने छिटै ठुलो नाफाहरू प्राप्ति हुने र महिलासँग सम्बन्धितमा खुसी प्राप्ति हुने संकेत हो। सपनामा यदि चप्पल हेर्नुको अर्थ के हो भनेर हामीले सपनाको बारेमा यदि कसैले सोध्छ भने जुत्ता चप्पलको बारेमा कुराकानी गर्दाखेरि यसले क्षमतालाई जगाउने काम गर्दछ र मेहनतको फल पाउनुहुनेछ भनेर देखिएको सपना र आफ्नो क्षमताको पहिचान गर्न सक्ने, मेहनतको पूर्ण फल प्राप्ति गर्न सक्ने, धेरै कामहरू गर्न सकिने र यसै गरी क्षमता अनुसारको नतिजा प्राप्ति हुने संकेत गर्दछ। सपनामा जुत्ता चप्पल थुप्रो धेरै देख्नु सपनामा यो यसले चाहिँ धेरै प्रयास गर्दा तपाईँको तलब बढ्दैन, लामो समयदेखि मिहिनेत गरेको प्रगति हुँदैन। धेरै जुत्ता चप्पल देख्नु भनेको सपनामा नराम्रो रहेछ, किनकि नराम्रै मानिन्छ र तपाईँको लागि शुभ संकेत दिन्छ कहिलेकाहीँ, तर जिम्मेवारीहरू धेरै बढ्छन्, तर यो धेरै राम्रो होइन। यसै गरी तपाईँले प्रियजनलाई जुत्ताको रूपमा देखेर यदि तपाईँ सपना देख्नुहुन्छ भने, प्रियजनसँग जुत्ता बोकेको देख्नुहुन्छ भने यो सपनाले चाहिँ शुभ संकेतको फल दिने गर्दछ, राम्रो गर्ने गर्दछ, मनोकामना पूर्ण गर्ने काम गर्छ, भाग्यले साथ दिने गर्छ र शुभ समाचारहरू प्राप्ति हुने गर्दछन्। यदि सपनामा बाटोमा खसेको जुत्ताहरू कसैले देख्छ भने त्यस्तो अवस्थामा तपाईँको लागि यो अलिकति अप्ठ्यारो प्रयास, बिचमा केही तपाईँको लागि गाह्रोहरू, सङ्घर्षणहरू विशेष गरेर हुन सक्छ भनेर देखिएको सपना। सपनामा जुत्ता मर्मत गर्दै, सिलाइ गर्दै गरेको जुत्ताको विशेष गरेर त्यस्तो देखियो भने यसले चाहिँ गरिरहनु भएको देखियो भने विगतमा धेरै सङ्घर्षण पुराना दिनहरू सम्झिँदै तपाईँले आफूले गर्न रहेको काममा केही अस्वीकार अगाडि बढ्नुपर्छ भनेर देखिएको यो अलिकति त्यति राम्रो मानिँदैन। सपनामा रङ्गिन चप्पलहरू देख्नुभयो भने यसले चाहिँ कुनै षड्यन्त्र, भविष्यवाणीहरू जस्तै तपाईँको प्रियजनसँग धोका, केही अन्य व्यक्तिबाट षड्यन्त्र तपाईँको लागि यो एकदम नराम्रो सङ्केत गर्ने गर्दछ। सपनामा जुत्ता हिलोमा डुबेको देखियो भने यसले चाहिँ केही टाढा जुत्ता हिलोमा फसेको देखिन्छ कहिलेकाहीँ, यसले धेरै समस्याको सामना सङ्केतहरू गर्दछ, किनकि आफू कुनै फन्दामा फस्दै हुनुहुन्छ भनेर। सपनामा चप्पलको पसल देख्नु भनेको यसले चाहिँ आउनेवाला दिनमा तपाईँको लागि यो सपनाले धार्मिक सङ्कटमा पर्नुहुनेछ र तपाईँको लागि यो दुईवटा बाटो हुन्छन्, एउटा शुभ र महत्त्वपूर्ण, एउटा अशुभ। यसले चाहिँ अशुभ नै फल दिन्छ। र यसै गरी श्रद्धालु भक्तजनहरू सपनामा जुत्ता खोज्दै खोज्दै जाँदा विशेष गरेर कसैले जुत्ता खोजियो भने यो अशुभ सङ्केत हो, एकदमै नराम्रो हो, केही ठुलो दबावहरू, षड्यन्त्रहरू हुन सक्छन्। उल्टो जस्तै सपनामा उल्टो जुत्ता हामीले उल्टो खोज्दै हिँडियो भने यो एकदमै नराम्रो हो। र सपनामा जुत्ताको तल्लो भाग देख्यो भने यसले आगामी दिनमा निकै जीवनभित्र केही सङ्घर्ष, परिवर्तन, केही खुसीको योगहरू दर्शाउने गर्दछ। सपनामा भिजेको जुत्ता देखियो भने श्रद्धालु भक्तजनहरू त्यस्तो अवस्थामा भिजेको जुत्ता देखियो भने यो तपाईँको लागि केही तपाईँलाई चाहेर पनि सुधार गर्न सक्नुहुन्न भन्ने कुराहरू एकदम नराम्रो सपना हो।
मन्दिरमा तपाईँले राति सपनामा जुत्ता राखेको देख्यो भने, यो प्रवेश गर्दा देख्नुभयो भने यसले चाहिँ तपाईँको आगामी दिनहरूमा धार्मिक कार्यबाट हातबाट तपाईँको कार्यहरू हुन सक्छन् भनेर देखिएको सपना हो र देवी देवताहरू रिसाउनुहुन्छ र मन्दिरमा गएर पूजा गर्नुपर्छ। खासै राम्रो त होइन, तर केही कार्यहरू धार्मिक विषयहरू तपाईँको हातबाट हुन्छन् भनेर सपनामा सेतो जुत्ताहरू देखियो भने यसले चाहिँ तपाईँको जीवनमा केही उपचारको संकेत गर्ने गर्दछ, खासै राम्रो मानिँदैन। सपनामा जुत्ता फाटेको देखियो भने यो जुत्ता फाटेको देख्नु पनि धेरै अशुभ सङ्कटहरू र समस्याहरू आउने गर्दछन्। सपनामा यदि चप्पल भाँचिएको चेतिएको देखियो भने पनि यो एकदमै कामहरू बिग्रने नराम्रो सङ्केत, जागिरको खतरामा। जुत्ता सानो हुनुको सपनाको अर्थ हो तपाईँको लागि यो एकदमै नराम्रो मानिन्छ, अशुभ नै मानिन्छ। यसै गरी सपनामा इस्लाममा सपनामा जुत्ता देखिएको कुनै त्यस्तो देखियो भने पनि यो एकदमै नराम्रो भनेर देखिन्छ। सपनामा सुनौलो रङको जुत्ताहरू देखियो भने यो पनि तपाईँको लागि विवाह हुन लागेको सङ्केत हो र केही छिटो विवाह हुन्छ, आर्थिक लाभ हुन्छ भनेर। सपनामा बच्चाको जुत्ता, साना बच्चाहरूको जुत्ता देख्नुको अर्थ यसमा चाहिँ तपाईँको धेरै माया पाउनुहुनेछ र राम्रो मानिन्छ। यस्तै सपनामा जुत्ता पालिस गर्दै गरेको देखियो भने धेरै नोक्सान हुने सङ्केत हो, भविष्यमा नराम्रो मानिन्छ। सपनामा जुत्ता धुनुको अर्थ यसमा चाहिँ तपाईँको छिटै नै मनोकामना पूर्ण हुने। यदि धेरै जुत्ता किनेको देखियो भने पसलबाट यो चाहिँ तपाईँको लागि केही निराशबाट बच्नुपर्ने हुन्छ, नराम्रो सङ्केत गर्छ। सपनामा नयाँ जुत्ता देख्नु, सपनामा नयाँ जुत्ता हामीले किन्नु यो चाहिँ तपाईँको केही नाफा के हो र तपाईँले सपनामा कालो जुत्ता देख्नु भनेको भविष्यमा मृत्युतुल्य कष्ट हो, एकदमै नराम्रो हो, यसलाई राम्रो मानिँदैन। सपनामा फोहोर जुत्ता देखियो भने पनि एकदमै यसलाई नराम्रो मानिन्छ। यसै गरी खैरो जुत्ता देख्नुभयो भने तपाईँको लागि सुरक्षाको कमी भनेर जनाउने गर्दछ। यसै गरी सपनामा रातो जुत्ता देखियो भने यसले चाहिँ केही शान्ति र सन्तुष्टि प्राप्ति हुनेछ। कुनै युवतीले रातो जुत्ता लगाएमा उनीहरू नाचिरहेको देखियो भने छिटै सुख शान्ति प्राप्ति हुन्छ। सपनामा आफ्नो भाउजूलाई जुत्ता चोरेको देख्नुभयो भने यो चाहिँ तपाईँको विवाहसँग सम्बन्धित छिटै नै आफ्नो सङ्केतहरू पुरा हुने, त्यो राम्रो मानिन्छ। महँगो फेसन र सुन्दर जुत्ता लगाउनुको अर्थमा यसले चाहिँ तपाईँको लागि केही राम्रो, केही ईर्ष्या व्यक्तिहरूबाट जोगिनु होला भनेर भन्छ। सपनामा फुटेको जुत्ताहरू देख्नुभयो भने यसले चाहिँ तपाईँलाई एकदमै नराम्रो मान्छ। सपनामा चाँदीको जुत्ता देखियो भने त्यो चाहिँ तपाईँको शुभ सङ्केत को योगहरू हुने गर्दछ। श्रद्धालु भक्तजनहरू, मैले आज यहाँहरूलाई सपनाको बारेमा यस्ता हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म आजको विशेष श्रृङ्खला निकै रोचक भएका कारणले गर्दाखेरि सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यदि सपनामा दुलाको रूपमा आफू स्वयंलाई देख्नुभयो भने यी अनेक प्रकारका 100वटा सङ्केत मैले आज लिएर उपस्थित भएको छु। सपनामा आफूलाई दुलैको रूपमा, दुलाको रूपमा देख्नु भनेको यो सपना कस्तो हो र यो सपनाले कस्तो फल दिने गर्दछ र राम्रो नराम्रो यसका बारेमा यी सम्पूर्ण जानकारीहरू मैले लिएको छु र यहाँहरूले यो भिडियोलाई सक्दो सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। श्रद्धालु भक्तजनहरू, हामीले भिडियो लामो गर्ने छैनौँ, सर्टकटमा यो भिडियोलाई बताउनेछौँ। सपनामा आफूलाई दुलाको रूपमा देख्नु कस्तो हो र सपनामा आफूलाई दुलैको रूपमा देख्नु कुनै युवतीले या कुनै युवाले यसको बारेमा के भन्छ सपना शास्त्रले, यसका बारेमा हामी धेरै कुराकानी गर्नेछौँ र यहाँहरूले यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। श्रद्धालु भक्तजनहरू, सपनामा यदि कुनै आफूले तपाईँले आफ्नो परिवारका सदस्य या नजिकका नातेदारलाई दुलाको रूपमा देख्नुहुन्छ भने त्यसले यो सपनाको लागि शुभ सङ्केत दिने गर्दछ। यो सपनाले तपाईँलाई आगामी दिनहरूमा तपाईँको घरमा कुनै चाँडै नै ठुलो शुभ कार्यहरू, योजनाहरू हुन सक्ने, कुनै शुभ कर्महरू हुन सक्ने सङ्केत दिने गर्छ र यसमा तपाईँको घरमा पाहुना जम्मा हुने, समावेश हुने, पाहुना आउन सक्ने सङ्केत गर्ने गर्दछ। सपनामा दुलाको मृत्यु भएको सपना कसैले देख्छ भने, मृत्यु भएको देख्यो भने, यदि सपनामा आँखाको अगाडि कुनै दुलाको या दुलैको मृत्यु भएको देखियो भने यो निकै अशुभ सङ्केत हो। तर यो सपना तपाईँको लागि राम्रो सङ्केत दिँदैन र यसले चाहिँ भविष्यमा कुनै ठुलो व्यापारमा घाटा, सङ्कट, सेयर बजारमा लगानी गर्नुभएको छ भने यसमा तपाईँको लागि धनहानि, अनेक प्रकारको अशुभ घटनाहरू तपाईँको लागि एकदमै नराम्रो सङ्केत गर्ने गर्दछ। सपनामा दुलाको घर आएको देखियो भने, सपनामा कुनै दुला घर आउँदै गरेको देखियो भने, तपाईँको घरमा प्रवेश गरेको गरिएको भने, यदि सपनामा कुनै दुला हिँडेर तपाईँको घरमा प्रवेश गरेको देखियो भने यो सङ्केत आगामी दिनहरूमा धेरै समस्या एकैसाथ घरमा प्रवेश गर्नेछन्।
अनेक प्रकारका बाधाहरू, सङ्कटहरू, समस्याहरू तपाईँको घरमा प्रवेश गर्नेछन् र यो एकदमै खराब संकेत मान्ने गरिन्छ र तपाईँको लागि हानि पुग्ने गर्दछ। यस्तो सपना देखियो भने हामी निकै सजग हुनुपर्दछ भनेर बताइएको छ। सपनामा यदि कुनै दुलालाई यदि घोडा सवारी गरेको देखियो भने श्रद्धालु भक्तजनहरू यस्तो अवस्थामा चाहिँ यसले घोडामा कुनै बसेको देखियो भने जुन तपाईँको लागि वास्तविक जीवनमा चाहिँ यो तपाईँको यसले चाहिँ नराम्रो अशुभ सङ्केतको फल दिने गर्दछ। इच्छा अनुसार चल्न परम्परालाई विकृति छ र यसले समाजबाट सुख आनन्द पूर्ण रूपमा लोप हुन्छ र यसरी घोडामा कुनै दुलालाई बसेको देखियो भने यसले शुभ संकेत दिँदैन। धेरैका लागि कसैका कसैका लागि शुभ संकेत भए पनि यसले नराम्रै संकेत गर्छ। भविष्यमा अनेक कामहरू बिग्रने संकेत गर्छ र धेरै समस्याहरू आउने गर्दछन्, नत्र पछि गएर पछुताउनु पर्ने हुन्छ भनेर सपना शास्त्रले बताइएको छ। यदि दुलालाई सपनामा बेसार लगाउँदै गरेको देखियो, सिँगारपट्टा गर्दै गरेको देखियो भने या दुलालाई त्यसरी देख्नुभयो भने भविष्यमा शत्रुको सहयोग गर्ने संकेत हुन सक्छ र तपाईँको लागि यो हानिकारक हो र तपाईँको लागि यो शत्रुले सहयोग गर्नु अगाडि तपाईँलाई 2-4 पटक सोच्नुपर्ने हुन्छ भनेर देखिएको समाधान र होसियार रहनुपर्छ। त्यो सपना पनि खासै राम्रो होइन। सपनामा दुला रिसाएको देखियो भने, यदि कसैले सपनामा दुला रिसाइरहेको देखियो भने, यो तपाईसँग कुनै दुलाहरू रिसाइरहेको देखियो भने यसको अर्थ हो कि तपाईँको आगामी दिनमा जुनसुकै काम गर्नुभएको छ पारिवारिक जीवनमा खुसी मिल्दैन, सुख मिल्दैन, ईर्ष्या डाहा गर्ने व्यक्तिहरू, नाटक गर्ने व्यक्तिहरू तपाईँका जीवनमा धेरै समस्याहरू आउने गर्दछन्। यो राम्रो समय होइन। सपनामा कुनै दुला उभिरहेको देखियो भने यो कस्तो संकेत हो? यदि सपनामा तपाईँले कुनै दुलालाई उभिरहेको देख्नुभयो भने यो सङ्कटबाट तपाईँको जीवन गुज्रन्छ र केही खर्च घटाउनुपर्छ। दुलाको साथमा उभिरहेको देख्नुभयो भने यसको मतलब आगामी दिनमा तपाईँको अनेक प्रकारका समस्याहरू, बाधाहरू, सङ्कटहरू तपाईँका जीवनमा आउँछन्। यदि कुनै दुलही र दुलहीलाई सपनामा परिक्रमा गरेको देख्नुभयो, घुमेको देख्नुभयो भने यसले चाहिँ तपाईँको लागि यो यस्तो गरेको देख्नुभयो भने यो शुभ संकेत दिने गर्दछ र तपाईँ पहिल्यै नै विवाहित हुनुहुन्छ भने वैवाहिक जीवन आगामी दिनहरूमा समस्याले भरिएको छ भन्ने कुराहरू हुनसक्छ, झगडा हुन थाल्छ। र यदि पहिलेबाट यदि तपाईँ विवाहित हुनुहुन्छ त्यस्तो सपना देख्नुभयो भने तपाईँको लागि नराम्रो मानिन्छ। अभावित यदि पुरुषले यस्तो सपना देखियो भने ऊ चाँडै नियन्त्रणबाट बाहिर जान्छ, अलिकति नराम्रै संकेत दिने गर्दछ। सपनामा कुनै दुलहीले बिहा गरेको देख्यो भने विशेष रूपमा यो राम्रो संकेत गर्दैन, एकदमै अशुभ संकेत हो। भविष्यमा अनेक प्रकारका समस्याहरू, बाधाहरू, नराम्रा पक्षहरू, विभिन्न वाद विवाहहरूमा तपाईँको लागि यो घरमा विवाह भइरहेको देख्यो भने पारिवारिक जीवनमा सदस्यले निकै एउटा परिवर्तन गर्न आवश्यकता हुन्छ भनेर यो पनि नराम्रो संकेत हो। सपनामा दुला दुलै सँगसँगै बसेको देखियो भने यसले चाहिँ तपाईँको लागि निकै नराम्रो भविष्यमा तपाईँको वैवाहिक जीवनमा धेरै प्रकारका समस्याहरू आउनेछन्, बाधा अवरोधहरू, सङ्कटको सामना गर्नुपर्ने हुन्छ। यो एकदमै नराम्रो मानिन्छ, यसलाई एकदमै अशुभ मानिन्छ। यदि विवाहित महिलाले सपनामा दुलाहा देख्नुको अर्थ यसको तपाईँको लागि यदि कुनै विवाहित महिलाले यदि कुनै दुलालाई देख्नुहुन्छ भने यसले नराम्रो संकेत गर्छ। भविष्यमा तपाईँको चाँडै नै नियन्त्रण बाहिर तपाईँलाई डिप्रेसन, तनावहरू हुन्छ भनेर पतिसँग झगडा हुने, आफूलाई नियन्त्रण गर्न आवश्यकता छ। यो एकदमै नराम्रो संकेत हो र भविष्यमा सम्बन्ध बिग्रने र तनाव हुने सङ्कट हो र छुट्टिने संकेत हो। सपनामा यदि कुनैले दुला नाचिरहेको देखियो भने यसको अर्थ हो आगामी दिनहरूमा तपाईँको कुनै ठुलो समस्यामा गिरावटहरू आउन सक्ने या गम्भीरतापूर्वक तपाईँको लागि कुनै शत्रुको पात्र बन्न सकिने एकदमै अशुभ मानिन्छ। सपनामा कुनै अभावित केटी भए पनि सपनामा दुला देखियो भने यसले चाहिँ तपाईँले त्यस्तो सपना कुनै अभावित युवतीहरूले कुनै सपनामा दुला देख्नुभयो भने तपाईँको इच्छा अनुसार तपाईँको लागि यो विवाह हुन्छ, तपाईँले मन परेको केटासँग विवाह गर्न पाउनुहुन्छ भनेर। यसै गरी सपनामा दुलालाई औँठी दिएको अर्थ यसै गरी तपाईँले कुनैले त्यस्तो देख्यो भने र यो औँठी स्वीकार गर्यो भने त्यसको मतलब आर्थिक अवस्थामा झुटो बहाना खलबलिन सक्ने, धोका दिन सक्ने एकदमै नराम्रो संकेत। र यसै गरी सपनामा कुनैले दुलालाई भागेको देखियो भने यसको अर्थ हो तपाईँको जीवनमा अनेक प्रकारका जिम्मेवारीहरू पूर्ण रूपमा गर्नुपर्ने हुन्छ, जिम्मेवारीहरू लिन चाहनुहुन्छ भन्ने कुराहरू सङ्केत गर्छ, तर यसलाई पनि अशुभ मानिन्छ। सपनामा एकजना दुलालाई विवाहको समयमा रोइरहेको कसैले देख्यो भने यो जबरजस्ती विवाह गर्न लगाएको जस्तो देखियो भने यसले चाहिँ भविष्यमा नराम्रो सङ्केत गर्ने गर्दछ, एकदमै सजग हुनुपर्ने, होसियार हुनुपर्ने। सपनामा यसै गरी दुलाहा चर्को स्वरमा हाँसेको देखियो भने यो कुनै महिलासँग प्रेममा पर्नुहुने, या समयलाई बर्बाद गर्ने, तपाईको लागि यो एकदमै नराम्रो ठुलो कुनै गल्ती हुन्छ भनेर। यसैगरी सपनामा कुनै दुलालाई पैसा दिनुको अर्थ, यसैगरी कुनै विवाहमा बेहुलालाई तपाईले पैसा दिनुभयो सगुनको रूपमा भने यो आफ्नो धन बर्बाद हुने संकेत हो। समाधान होसियार रहनुपर्दछ। यदि सपनामा दुलैलाई विवाहको जुलुसमा आउँदै गरेको देखियो भने आगामी दिनमा स्वास्थ्य सम्बन्धीको समस्याको सामना गर्नुपर्छ। अनेक प्रकारका समस्याहरू तपाईका जीवनमा आउन सक्छन्। यदि सपनामा दुलाले फोहोर लुगा लगाएको देखियो भने, यो चेतेको लुगा लगाएको देखियो भने मुटुसँग सम्बन्धित रोग बिमारहरू बढ्छन् र स्वास्थ्यमा निकै लापरवाही हुन्छ। र यसैगरी कुनै अभावित भए पनि सपनामा सजिएको दुल्हा देखियो भने यसैगरी यसले चाहिँ तपाईलाई शुभ संकेत मानिँदैन, एकदमै अशुभ संकेत मान्ने गरिन्छ। वर्तमान प्रतीक्षा गरिरहनु भएको काममा समय बर्बाद हुन्छ। सपनामा तपाईले एउटा अपरिचित व्यक्तिलाई दुलाको रूपमा देख्नुभयो भने यो विचार एकदमै विचारपूर्वक अगाडि बढ्नुपर्छ। यसलाई नराम्रो मृत्युको संकेत गर्ने गर्दछ, अशुभ मानिन्छ, एकदमै नराम्रो मानिन्छ भनेर सपनामा बताइएको छ। र श्रद्धालु भक्तजनहरू, यो विशेष हामीले सपनाको बारेमा लिएर उपस्थित भएका थियौँ। र यदि सपनामा आफूलाई दुलाको वेशमा देख्नुहुन्छ भने या दुला बनेको देख्नुहुन्छ, त्यसैले सपनाले तपाईलाई शुभ संकेत आफूलाई स्वयंलाई देखिन्छ। तर अभावित पुरुष हुनुहुन्छ भने लौङ देख्नुको अर्थ के हो, किन देखिन्छ लौङ, लौङको अर्थ के हो, आज म यसका बारेमा विशेष रूपमा जानकारी दिन उपस्थित भइसकेको छु। र श्रद्धालु भक्तजनहरू, यदि तपाईले भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा गरून् र कल्याण गरून्। श्रद्धालु भक्तजनहरू, आजको विशेष श्रृङ्खला निकै महत्त्वपूर्ण रहेको छ। यहाँहरूले यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। र यो लौङको बारेमा आज हामीले विशेष केही चर्चा गर्नेछौँ। र यदि तपाईँले सपनामा लौङ देख्नुहुन्छ भने शुभ संकेत मानिन्छ। मनोकामना आगामी दिनहरूमा पुरा हुने संकेत हो। घरमा खुसी घटेको छ भने छिटै नै अब खुसीको प्राप्ति हुनेछ। यो सपनाले घरमा ठुलो घटना हुन सक्ने पनि बताउँछ, तर केही लामो समयदेखि बिरामी हुनुहुन्छ भने रोग निको हुने संकेत पनि गर्ने गर्दछ। सपनामा लौङ खाएको कसैले देख्यो भने, सपनामा लौङ खाएको यदि कुनैले देख्छ भने या आफूले खाएको देख्नुहुन्छ, यो खान योग्य भए पनि विशेष तरिकाले खाइन्छ। ल्वाङलाई खानु राम्रो पनि मानिन्छ र किनभने ल्वाङभित्र धेरै प्रकारका तत्त्वहरू, गुणहरू हुने गर्दछन् र जुन अन्य मसलामा पाइँदैन। सपनामा ल्वाङ खाएको देख्नुहुन्छ भने यो सपनाले तपाईको लागि राम्रो एउटा उत्तम मान्ने गरिन्छ। यो सपनाले आगामी दिनमा कसैको प्रेममा पर्ने संकेत गर्ने गर्दछ। र यसै गरी सपनामा यदि कुनै अभावित व्यक्तिले लौङ खाएको देख्नुहुन्छ भने वैवाहिक जीवनमा अपार माया, प्रेम र स्नेह प्राप्ति हुने। यदि विवाहितले पनि यो लौङ खाएको देख्नुहुन्छ भने तपाईको प्रेमको गाँठो, जुन जीवनसाथीको गाँठो कसिलो भएर प्रेम प्राप्ति हुनेछ भनेर मानिन्छ। यसै गरी तपाईको लागि यो लौङ खानु चाहिँ एकदमै शुभ मानिन्छ। सपनामा लौङ किनेको कस्तो हो? यदि कसैले सपनामा लौङ किनिरहेको देख्छ भने, यदि बजारबाट लौङ किनेको देखियो भने सपनामा यसले चाहिँ शुभ संकेत मान्ने गर्छ। व्यापार व्यवसायसँग सम्बन्धित निकै राम्रो वृद्धि हुने संकेत गर्ने गर्दछ। लामो समयदेखि निरन्तर तपाईको घाटा भइरहेको थियो भने यसो भए तपाईको व्यापार व्यवसायमा लाभदायक हुन्छ। व्यापारहरू बन्द भएका थिए भने अब राम्रोसँग चल्छ, तलब वृद्धि हुन्छ, जागिर परिवर्तन हुन्छ र व्यापारमा तपाईको सुस्त भइरहेको थियो भने दुईवटा लौङ घुमाएर भगवानलाई अर्पण गरिदिनुहुन्छ भने पक्कै पनि फाइदा हुन्छ। अब त्यसमा लौङको विधि पनि छ। यसै गरी श्रद्धालु भक्तजनहरू, सपनामा लौङ बेच्नु कस्तो संकेत हो? अब कसैले सपनामा लौङ बेचिरहेको देख्ला, सपनामा कुनै आफ्नो श्रीमानले, श्रीमतीले, अन्य व्यक्तिले लौङ बिक्री गरेको देख्नुभयो भने यो शुभ संकेत मानिँदैन, भविष्यमा नराम्रो संकेत हो। परिवार जीवनमा आर्थिक समस्याले घेर्न सक्छ, ठुलो सङ्कटको सामना गर्नुपर्ने हुन्छ र यस्तो अवस्थामा जागिर पनि गुम्न सक्छ, छोड्नुपर्ने अवस्था हुन्छ। पारिवारिक जीवनमा असन्तुष्टि प्राप्ति हुने गर्छ, अपमानको संकेत गर्ने गर्छ, ठुलो ऋण लिनुपर्ने संकेत हुने गर्छ। सपनामा लौङको धुलो देखियो भने, हुनसक्छ तपाईँले लौङको पाउडरहरू देख्नुभयो भने यो औषधिका लागि हामीले प्रयोग गरिन्छ, आयुर्वेदिकका लागि प्रयोग गरिन्छ, विभिन्न धुपका लागि प्रयोग गरिन्छ। तर यसै गरी कुनै श्रद्धालु भक्तजनहरूले सपनामा यदि तपाईँले लौङको धुलो देख्नुभयो भने यो निकै शुभ संकेत मानिन्छ। मानसिक रूपको यदि तनावको सामना गरिरहनु भएको थियो भने पक्कै पनि आगामी दिनमा तपाईँको लागि यसले शान्ति र तपाईँको तनावबाट मुक्ति प्राप्ति गर्ने गर्दछ। सपनामा नराम्रो लौङ यदि भाँचिएको कुहिएको जस्तै लौङहरू हामीले देख्छौँ, यो शुभ संकेत मानिँदैन, यसले दुर्भाग्यको संकेत गर्ने गर्दछ, आफूलाई कुनै न कुनै हानिको संकेत गर्ने गर्छ, आफूले कुनै कठिनाइको अवस्थालाई भोग्नुपर्ने हुन्छ। सपनामा कुनै व्यक्तिले लौङको बगैँचाहरू देख्छ भने यसै गरी तपाईँको लौङ फुलभित्र फुलिसकेको लौङको बगैँचाहरू यदि देख्नुभयो भने आगामी दिनमा अपार सुख र खुसीको समृद्धि राज्य भोगको प्राप्ति गर्छ भनेर जीवनमा नयाँ यात्रा सुरुवात हुन्छ र माया प्रेममा घरमा पाहुना इष्टमित्रको पनि आगमन हुन्छ भनेर देखिन्छ। यदि सपनामा लौङ र इलायची तपाईँले सुकमेल सँगसँगै देख्नुभयो भने यसमा चाहिँ तपाईँको त्यस्तो देख्नुभयो भने भविष्यमा तपाईँले गरिरहनु भएको कामबाट निकै ठुलो लाभहरू, फाइदाहरू सोचेभन्दा धेरै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र खुसी प्राप्ति गर्न सक्नुहुन्छ भन्ने संकेत हो। यसै गरी सपनामा लौङको जोडीहरू देख्यो भने कसैले यदि त्यस्तो देख्यो भने, जबकि दोस्रो लौङ एक गहना मानिन्छ जुन तपाईँले धेरै व्यक्तिको सरी यदि तपाईँले लौङको जोडीहरू देख्नुभयो भने यो विशेष गरेर आगामी दिनमा विवाह गर्न जाँदै हुनुहुन्छ भनेर जदन अभावितहरूले विवाह त्यस्तो देख्छ भने पक्कै पनि तपाईँको लागि धेरै राम्रो सपनाले कोद्रित प्रेममा अलिकति रिसमा कन्ट्रोल गर्नुपर्छ भनेर देखिन्छ। यदि सपनामा लौङको रुख कसैले देख्यो भने त्यस्तो अवस्थामा यो चाहिँ कुनैले लौङको बिरुवाहरू देख्यो भने, लौङ फुलहरू देख्यो भने, सपनामा ठुला ठुला लौङहरूको रुखहरू देख्यो भने यो धेरै शुभ संकेत मानिन्छ। आगामी दिनहरूमा यो सपनाले तपाईँलाई निकै धनको वृद्धि, सुखको वृद्धि, चुनौतीहरू अन्त गरिदिने, जीवनमा प्रगति गरिने, लाभहरू प्राप्ति गर्न सकिने, जीवनमा राम्रो सङ्केतको यो योग मानिन्छ। सपनामा लौङ आफूले कसैले टिप्दै गरेको यदि कसैले देख्छ भने यो सपना पनि तपाईँको लागि टिपेर कसैले भाँडोमा राख्छ भने यसले चाहिँ तपाईँको निकै शुभ संकेत आगामी दिनहरूमा तपाईँको धेरै कठिनाइहरू अन्त हुनेछन्, जुन तपाईँको लागि आगामी दिनहरूमा धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, तपाईँको लागि लाभहरू प्राप्ति हुने, अनेक प्रकारका धनहरू प्राप्ति हुने, अनेक प्रकारको सुफलहरू प्राप्ति हुने संकेत हो। यसै गरी सपनामा कुनै पनि व्यक्तिले यदि लौङ आफूले कुनै पूजामा यदि प्रयोग गरेको देख्यो भने त्यो सपना चाहिँ धेरै शुभ संकेत हो, जसले उसको इच्छाहरू पूजा गर्दा कसैले भगवानलाई लौङ चढाएको देख्यो भने उसका अनेक प्रकारका इच्छाहरू छिटै पूर्ण हुनेछन्, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। यसै गरी सपनामा कुनै श्रद्धालु भक्तजनहरूले दियोमा लौङ राखेको देखियो भने उसको जीवनमा धेरै शुभ फलहरू प्राप्ति हुनेछन्। यस्तो सपना धनी र भाग्यमानी व्यक्तिले लाखौँमा कै एकजना व्यक्तिले मात्रै देख्ने गर्दछ। यसै गरी कुनै पनि श्रद्धालु भक्तजनहरूले मन्दिरमा गएर यदि भगवानको मन्दिरमा गएर लौङ चढाएको देख्छ भने त्यस्ता व्यक्तिलाई भगवानको कृपा साक्षात रूपमा प्राप्ति गर्छ, धनको वर्षा हुन्छ, सम्पत्तिको वर्षा हुन्छ, कुनै पनि अशुभ फलहरू प्राप्ति हुँदैन, भाग्य उदय हुन्छ भनेर देखिन्छ। श्रद्धालु भक्तजनहरू, यसै गरी कुनै व्यक्तिले सपनामा भगवान विष्णु महालक्ष्मीलाई यदि चढाउँछ भने पनि त्यसको घरमा धन धान्यको भण्डार भरिने सपना हो र तपाईँको ठुलो लाभहरू प्राप्ति हुने गर्दछन् र तपाईँको लागि यसले चाहिँ भविष्यमा नराम्रो शक्तिबाट पनि मुक्ति प्राप्ति गर्ने गर्दछ भनेर देखिने सपना हो। यस्तो सपना देख्नुभयो भने तपाईँको भाग्य छिटै नै उदय हुने संकेत गर्ने गर्दछ। सपनामा यस्तो सपना देख्ने व्यक्तिहरू निकै शुभ फलको प्राप्ति गर्ने गर्दछ र यसै गरी सपनामा यस्तो सपनाहरू देख्ने व्यक्ति जीवनमा राज्य सुखहरू, धन प्राप्ति आदि प्राप्ति गर्ने गर्छ। यसै गरी तपाईँले कुनै ठाउँबाट यदि आफूले लौङलाई बोकेर आउँदै हुनुहुन्छ, लिएर आउँदै हुनुहुन्छ भने पनि यो निकै शुभ सङ्केतको योग मान्ने गरिन्छ। र यदि यसै गरी तपाईँले चियामा राखेर लौङ खानु भनेको धेरै राम्रो सङ्केत हो। भविष्यमा राम्रो राम्रो धन समृद्धिहरू प्राप्ति गर्ने सङ्केत गर्ने गर्दछ। यसै गरी तपाईँले त्यस्तो सपना देख्नुभयो भने कसैलाई नभन्नु भनेर भनिन्छ। र श्रद्धालु भक्तजनहरू, यस्तै यस्तै सपनाको बारेमा मैले फेरि अरू जानकारीहरू लिएर उपस्थित हुनेछु र म अर्को सपनाको बारेमा पनि यहाँहरूलाई छिटै नै जानकारी लिएर उपस्थित हुनेछु। यहाँहरूले यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट सपना जो खानाको विषय, खाना खाँदै गरेको, पकाउँदै गरेको, अरूले खाना खाएको, खाना बाँडेको, अनेक प्रकारका खानाका बारेमा, अनेक प्रकारका शुभ र अशुभ सङ्केतका बारेमा आज मैले यो खानाको विषयलाई लिएर उपस्थित भएको छु। सपनामा खाना देख्नु, खाना खानु, पकाउनु अनेक प्रकारका यहाँ सङ्केतहरू रहेका छन्। एक्लै खाना खाएको देख्नु, ग्रुपमा खाना खाएको देख्नु, भोज भतेर गरेको देख्नु, यो सपनाको बारेमा मैले धेरै सपनाहरू लिएर उपस्थित भइसकेको छु र यहाँहरूले यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पुगोस्। श्रद्धालु भक्तजनहरू, आउनुहोस् त, हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सपनामा एक्लै खाना खाएको कसैले देख्छ भने, यो आफू खाना खान बसिरहेको देख्नुभयो भने यो अशुभ संकेत हो। जीवनमा तपाईँको चाँडै नै सानो ठुलो घाटा र असफलताको सामना गर्नुपर्ने हुन्छ। यसै गरी झ्यालले कसै खाना खाने सपना, जस्तै यदि तपाईँले भोजमा गएर, भोज भतेरमा गएर यदि तपाईँले धेरै मानिसहरूको बिचमा निम्तो दिनुहुन्छ र निम्तो दिएपछि तपाईँ पाहुनाहरूसँग बसेर खाना खानुहुन्छ, यो सपना चाहिँ तपाईँको दुर्भाग्यको संकेत, कुनै खतरनाकको रोगबाट ठुलो रोगहरू प्राप्ति हुने संकेत हो। कुनै कम्पनीमा यदि कुनै व्यक्तिले खाना खाँदै गरेको देखियो भने यो सपनाले तपाईँलाई कुनै पार्टीमा, कुनै कम्पनीहरूमा आयोजनामा तपाईँले त्यसरी खाना खाँदै हुनुहुन्छ र सम्पूर्ण परिवारलाई आमन्त्रित गरेको देख्नुहुन्छ भने यो खानाबाट तपाईँ विशेष रूपमा यस्तो सपना राम्रो संकेत तपाईँको लागि खानाबाट, कम्पनीका खानाबाट हामी जोगिनु पर्छ। तर के भनेको छ भने यो सपनाले राम्रो संकेत दिने गर्छ। अचानक ठुलो सफलता, यदि कुनै कम्पनीहरूमा कुनै भोज भतेरमा गएर त्यसरी खाना खाएको देखिन्छ भने, परिवारलाई कसैले निमन्त्रण गर्छ भने त्यस्तो अवस्थामा चाहिँ एउटा राम्रो संकेत हो र तपाईँभित्र केही राम्रो एउटा शुभ प्रतीक मानिन्छ भनेर मित्रताको भनेर देखिन्छ। केही स्वादिलो खाना कम स्वाद हुने, यदि कुनैले स्वादिष्ट खाना खाने सपना देख्नुहुन्छ भने सपनामा तपाईँको लागि यो शुभ संकेत नै मानिन्छ। यो सपनाले तपाईँको धेरै समस्या सँगसँगै आउने संकेत पनि गर्दछ र केही पछि चाहिँ सामान्य हुनेछ भनेर देखाएको सपना। तपाईँको यो विपरीत यदि तपाईँले सपनामा स्वादिष्ट खाना खानुभयो भने यो सपनाले तपाईँका लागि खराब संकेत त देखाउँछ, किन भन्दा रोगको संकेत देखाउँछ, जीवनमा निराशताको योग छ र केही केही व्यक्तिलाई शुभ संकेत पनि परेको हुन्छ, नत्र अनेक प्रकारका रोगबाट ग्रसित हुन सक्छ। खाना खानु नै त्यति राम्रो संकेत होइन र सपनामा पर्याप्त खाना नखानुको अर्थ, जस्तै कुनै व्यक्तिले सपनामा धेरै दिनदेखि भोकै हुनुहुन्छ र धेरै दिनदेखि केही खानुभएको छैन र त्यस्तो सपना देख्नुहुन्छ भने जीवनमा यो खाने खालको खानेकुराहरू आगामी दिनमा हानिकारक हुने चेतावनीको रूपमा यसले तपाईँलाई सङ्केत गरेको हुन्छ। ठुलो हानि पुर्याउने सङ्केत र यसले अशुभ सङ्केत र हानिकारकको सङ्केत गर्ने गर्छ। धेरै खाना खाने सपना मध्येमा जसले खाना खाने, अब मैले के भन्दैछु भने तपाईँले खानाले भरिएका ठुल्ठुला थालीहरू जस्तै देखियो भने सपनाले तपाईँलाई अनि खाना खान थाल्नुहुन्छ भने भोक सन्तुष्टि छैन भने पनि आफूलाई नियन्त्रण गर्ने सङ्केत। यो सपनाले तपाईँको भित्र शक्ति भरिएको छ र यौन शक्ति धेरै उच्च छ र शक्तिलाई नियन्त्रण गर्न आवश्यकता छ। यस्तो सपना तपाईँको लागि अलिकति नोक्सान बेहोर्न सक्छ भनेर देखिएको सपना हो। तपाईँको लागि खासै त्यही पनि राम्रो मानिँदैन। सपनामा घाँटीमा खाना अड्किएको देखियो भने यो एकदमै झुटो बाहनाबाट जोगिनु पर्ने हुन्छ। मानिसहरूले तपाईँलाई अनेक प्रकारका बाधामा फसाउन सक्छन् र यसै गरी आफूलाई कुनै परिवर्तन गर्ने, यसै गरी तपाईँले खानामा ठुलो कुनै टुक्राहरू निल्नुभयो भने यो चाहिँ तपाईँको लागि एकदमै अशुभ संकेत, अशुभभन्दा अशुभ संकेत हो। सपनामा बचेको खानेकुराहरू यदि कसैले सपनामा खाइसक्नु भएको देख्नुहुन्छ र खाएपछि धेरै खानेकुराहरू रहेको देख्नुभयो भने जीवनमा महत्त्वपूर्ण निर्णयहरू लिन तपाईँको लागि आवश्यकता छ। यसले दुखीको कारणमा खुसीलाई दुःखमा बदल्छ भनेर देखाएको सपना हो। यो खासै राम्रो मानिँदैन। सपनामा खानाले भरिएको टेबल यदि देख्नुहुन्छ भने यो चाहिँ तपाईँले घरको भान्सा कोठामा या अन्य ठाउँमा तपाईँले भरिएका खानाका डिसहरू यदि देख्नुहुन्छ भने यो शुभ संकेत हो। यसले ठुलो खुसीहरू जीवनमा ल्याउने गर्छ। केही महत्त्वपूर्ण पाहुनाहरू आउन सक्छन् घरमा, खुसीको संकेत हो। यसै गरी सपनामा तपाईँले पास्ता खानुको अर्थ, अब खाना त धेरै प्रकारका हुन्छन्, अब यसमा चाहिँ तपाईँको खाइरहेको देख्नुभयो भने केही थप ऊर्जाको संकेत गर्ने गर्दछ। र यदि पास्ताको साइजको बारेमा कुरा गरिन्छ भने कसैले सानो ठुलोको आवश्यकता, यहाँ कुनै स्क्रु को हुन्छ, कसैले ट्रायङ्गलको हुन्छ, भिन्न भिन्न कारणहरू हुन्छन्, तर पास्ताको तपाईँको लागि यसले राम्रै मानिन्छ। सपनामा अन्डा खाने या अन्डासँग सम्बन्धितको विषयहरू पनि देख्यो भने यो आगामी दिनहरूमा राम्रो सहनशीलताको आवश्यकता, अन्डाले भरिएको कुनै गुणहरू त्यस्तो चराचुरुङ्गीको देख्नुभयो भने आगामी दिनमा धेरै लाभहरू प्राप्ति हुने र जीवनमा फाइदाको योगहरू यदि तपाईँले टुटेको फुटेको अन्डाहरू देख्नु, नाजुक अन्डाहरू देख्नुभयो भने यसले चाहिँ तपाईँलाई हृदयमा धेरै नरम व्यक्ति हुनुहुन्छ भनेर अलिकति तपाईँलाई बलियो र सङ्घर्ष हुनुपर्छ भनेर देखाएको सपना हो। यसै गरी तपाईँले यदि चम्किलो अन्डा देख्नुभयो भने यो खुसीको प्रतीक सङ्केत हो। माछालाई खानाको रूपमा खाने सपना, यदि कसैले माछा खाएको सपना देख्यो भने आध्यात्मिक ज्ञान र पोषण, नकारात्मक ऊर्जा र भाग्यको प्रतीक मानिन्छ। यसै गरी सपनामा खाना पकाउँदै गरेको कसैले देख्यो भने ज्ञानसँग तपाईँको नयाँ भावना समावेश गर्छ भनेर भनिएको छ। सपनामा माछाको हड्डी गन्दै हुनुहुन्छ भने यो ज्ञान प्राप्ति हुने सङ्केत हो र राम्रो मानिन्छ। सपनामा रोटी खाने सपना, यदि कसैले सपनामा रोटी खाएको देखियो भने यो जो कसैले पानीको पनि ठुलो महत्त्व हुन्छ। यसै गरी रोटी खाँदै हुनुहुन्छ भने यसले आगामी दिनमा शुभ सङ्केत र मनोकामना पूर्ण हुने सङ्केत गर्दछ। विपरीत यदि तपाईँले रोटी खानुभएको देख्दाखेरि चाहिँ यो तपाईँको जुन व्यक्तिले खाँदैछ त्यो व्यक्तिलाई चाहिँ यो राम्रै नै मानिन्छ, नराम्रो चाहिँ मानिँदैन। तर अर्को कुरा चाहिँ सपनामा आफ्नो ढोका नजिकै बसेर कसैले रोटी खाँदैछ भने पारिवारिक जीवनमा मृत्यु, हानि र समस्याको सङ्केत हो र परिवारमा कुनै एकजनाको छिटै नै मृत्यु हुन्छ जवान व्यक्तिको भनेर यदि ढोकामा बसेर कसैले रोटी खाएको देखियो भने यो एकदमै अशुभ सङ्केत। सपनामा मासु खाएको देखियो भने कुनै पनि व्यक्तिले मांसाहारी मासु खाएको देखियो भने यसले चाहिँ शुभ सङ्केत मान्ने गरिन्छ, राम्रो मानिन्छ। तपाईँको लागि माछा खानु भनेको एकदमै धनको प्राप्तिको सङ्केत गर्छ। सपनामा आलुको करी या आलु खाएको देखियो भने यो सपनाले शुभ सङ्केत र तपाईँको दुख पीडा हुने, केही दुख पीडा त हुन्छ तर केही खुसीको शुभ सङ्केत गर्ने गर्दछ। सपनामा आलुको परौठा, टिक्की, आलुको भुजिया आदि खाएको देखियो भने भविष्यको लागि कुनै योजनाहरू पूर्ण हुन्छ भनेर देखिएको सपना। विषाक्त खानाहरू, एकदमै नराम्रो खानाहरू खाएको देखियो भने यो एकदमै खराब सङ्केत गर्ने गर्छ। सपनामा पुरी खानु यो एकदमै शुभ सङ्केत मान्ने गरिन्छ। आउने बेला समयमा शुभ समाचारको प्राप्ति हुने गर्दछ। पुरी खाएको देखियो भने भाग्य जाग्छ भनेर भनिएको छ। सपनामा हामीले कुनै जेरी खाएको देखियो भने यो विशेष गरेर कुनै हामीले राष्ट्रिय मिठाई भनेर चिनिन्छ, जस्तै गरी यसले कसैले यो निकै शुभ सङ्केत मानिन्छ जेरी खाएको देखियो भने। यसै गरी सपनामा सलाद खानुको सङ्केत कस्तो हो भनेर यदि कसैले सोध्छ भने त्यो सलाद खाएको देख्नुभयो भने निकै शुभ सङ्केत मानिन्छ, धन प्राप्तिको सङ्केत हो, धेरै गुणा वृद्धि हुन्छ। सपनामा 13औं दिनको भोज खाएको देखियो भने यो घरेलु समस्यामा फस्न सक्ने एकदमै नकारात्मक हो। र यसै गरी सपनामा भण्डारमा खाना खाएको, लङ्गरमा, भोज भतेरमा खाना खाएको देखियो भने आगामी दिनहरूमा गरिब मानिसहरू, यदि तपाईँको यसको मतलब आगामी दिनहरूमा गरिब बन्नुहुनेछ भनेर हो, तर चाहिँ यस्तो कहिलेकाहीँ उल्टो पनि पर्न जान्छ, गरिबी समयमा हट्दै जान्छ र धनी बन्नुहुन्छ, धेरै गुणा व्यापारमा वृद्धि हुन्छ भन्ने सङ्केत। सपनामा पिउने क्रममा यदि तपाईँले कुनै पानी पिइराख्नु भएको छ, रक्सी पिइरहनु भएको छ, यो चाहिँ तपाईँको लागि जग्गा जमिन प्राप्त गर्ने सङ्केत गर्छ, धन प्राप्तिको सङ्केत गर्छ। सपनामा रोटी झर्नु या फ्याँक्नु, दर्शक महानुभावहरू यो विदेशको यात्रा हुन सक्छ, यसलाई केही अशुभ सङ्केतको रूपमा मान्न सकिन्छ, त्यति राम्रो मानिँदैन। यदि खाना बाँड्ने, यदि सपनामा खाना बाँडिरहेको देख्नुभयो भने यो सौभाग्यशाली व्यक्तिहरूमध्ये हुनुहुन्छ, तपाईँले यस्तो विशेष गरेर भाग्यमानी व्यक्तिले देख्छ भनेर। सपनामा दाल रोटी यदि खाँदै गरेको देखियो भने यो तपाईँको लागि शुभ सङ्केत मानिँदैन, यो अप्रिय घटनाहरू घट्छ भनेर बताइएको छ। सपनामा खानामा माछा खानुको यसलाई चाहिँ शुभ सङ्केत हो, शुभ हो, राम्रो हो भनेर धनको प्राप्तिको सङ्केत हो। खानामा अचार खानु, सपनामा अचार खाएको देख्नुभयो भने पेट सम्बन्धी रोगहरू हुन्। सपनामा इमलीको अचार खाएको देखियो भने यो जीवनमा चाहिँ धेरै केही शुभ र केही अशुभ सङ्केतहरू हो, दुवै फल दिने गर्दछ। सपनामा केक खाएको देखियो भने श्रद्धालु भक्तजनहरू यो सांस्कृतिक परम्परा अनुसार यसलाई चाहिँ निकै शुभ सङ्केत मान्ने गरिन्छ, जीवनमा केही महत्त्वपूर्ण हुन्छ। जीवनमा यदि तपाईँले सपनामा गुण खाएको देख्नुभयो भने यो विशेष गरेर तपाईँको लागि छिटै नै यसले चाहिँ अलिकति धन हानि गर्छ भनेर। सपनामा 5 प्रकारका खाना हुन्छन्, जस्तै रोटी, साग, सब्जी, जुस, सलाद, अन्य पौष्टिक आहारहरू। यसमा चाहिँ तपाईँको लागि केही सुधार हुन्छ भनेर पञ्चमेल को हिसाबले राम्रो मानिन्छ। सपनामा खाना दान गर्नु, यो चाहिँ तपाईँको लागि केही अन्न दान गर्नु भनेको शुभ सङ्केत हो। सपनामा खानेकुरा माग्नुको अर्थ हो यो तपाईँलाई केही खुसी हुनुपर्छ, केही खुसी हो केही असहायहरूबाट। सपनामा मक्खन खाएको सपना देखियो भने यो भगवानकै वरदान हो। र यसै गरी सपनामा बन्दगोबीको तरकारी खाएको कसैले देख्यो भने यो तपाईँको लागि विशेष रूपमा राम्रो संकेत, शुभ संकेत र सम्बन्ध विशेषसम्म पुग्छ कहिलेकाहीँ भनेर भनिएको छ। केही विवाहको संकेत पनि हुन्छ, दुवै राम्रो र नराम्रो संकेत दिन्छ। सपनामा खाना पकाएको देखियो भने अशुभ संकेत हो, केही अपार लाभ मिल्छ। तर सपनामा स्याउ खाएको देखियो भने यो चाहिँ तपाईँको लागि केही राम्रो उन्नतिको संकेत हो। सपनामा खाना खाएको देखियो भने त्यो तपाईँको रोगबाट, नकारात्मक चिजबाट पीडित हुन्छ। सपनामा भात खाएको देखियो भने पनि यसलाई एकदमै नराम्रो सपना मानिन्छ, राम्रो मानिँदैन। र सपनामा दलियाहरू हामीले खाएको देखियो भने यो पनि एकदमै नराम्रो संकेत, अशुभ संकेत भनेर देखाएको छ सपना शास्त्रले। दुध पिइरहेको सपना देखियो भने यो एकदमै शुभ संकेत हो। त्यसै गरी हामीले सपनामा कुनै जानवरहरूले यसरी दुध पिइराखेको देखियो भने त्यो चाहिँ तपाईँको लागि यसले अशुभ संकेत हो। खानाको रूपमा नरियल खाएको सपना देखियो भने आर्थिक लाभ, धन प्राप्ति। सपनामा प्रसाद खाएको देखियो भने जस्तै लड्डु, हलवा, पुरी, विभिन्न आदि, यसले चाहिँ तपाईँको सबै दुःखहरू अन्त गर्छ र कीर्तिमान बढ्छ भनेर। सपनामा भोजमा जानु सपना यो चाहिँ धेरै खुसी आउने संकेत हो। सपनामा आफूलाई खाना खुवाएको देखियो भने यसले चाहिँ तपाईँको लागि केही बच्चाको संकेत गर्छ। सपनामा धेरै खाना देख्नुभयो भने यो धेरै खाना देख्नुको अर्थ हो कि कहिल्यै पनि तपाईँको लागि यसले चाहिँ शुभ संकेत दिए पनि केही अशुभ हानि गर्छ। सपनामा पसलमा खाना देख्नुको अर्थ हो यो चाहिँ तपाईँको लागि केही शुभ केही अशुभ संकेत पनि गर्ने गर्दछ। सपनामा बाटोमा सुतिरहेको खाना खानु कस्तो भनेर, यसै गरी तपाईँको लागि यसले शुभ संकेत मानिँदैन, नराम्रो मानिन्छ। सपनामा तोरीको तरकारी या तोरीको चिजबाट बनेका खानाहरू बिरामी छिटै नै रोग निको हुन्छ भनेर। सपनामा चटनी खानुको अर्थ हो धेरै समस्या आउने। होटलमा खाना खाँदै गरेको, डिनरमा जाँदै गरेको देखियो भने बेरोजगारी हुने संकेत हो। सपनामा खाना पकाउने र हेर्ने सपना, यसमा चाहिँ तपाईँको लागि एकदमै खराब, केही अशुभ शुभ दुवै फल दिने गर्दछ भनेको छ। सपनामा कुहेको खाना देख्यो भने एकदमै खराब सपना। सपनामा तरकारी पुरी खाँदै गरेको देखियो भने यो खुसी प्राप्ति हुने। सपनामा धेरै मान्छे खाना खाएको देखियो भने आगामी दिनमा मेलमिलाप हुने। यसै गरी सपनामा श्राद्ध पक्षमा धेरैलाई खाना खुवाएको देख्नुभयो भने यो जीवनमा आफूलाई नै केही परिवर्तन गर्नुपर्छ भन्ने संकेत हो। सपनामा मरेको मान्छेले खाना खाइरहेको देखियो भने यो एकदमै अशुभ मानिन्छ। सपनामा खाली तपाईँको भरिएको थाली देख्नुभयो भने त्यो चाहिँ तपाईँको लागि केही यसले शुभ केही अशुभ संकेत, केही शुभ समाचारहरू प्राप्ति हुने, धेरै प्रकारका समाचारहरू प्राप्ति हुने संकेत गर्ने गर्दछ। र यो खानाको बारेमा थियो। श्रद्धालु भक्तजनहरू, तपाईँलाई कस्तो लाग्यो, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म फेरि फेरि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। जय माताजी।
ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई सधैँका जस्तै मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ र यहाँहरूलाई 33 कोटी देवताहरू, कुलपितृ खाने माने देवी देवताहरू, इष्टदेव र अष्टनागहरूले सदा सदा रक्षा गरून् र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। र आज पनि मैले सपनाको फल अनेक प्रकारका अनेक जानकारीहरू सर्टकटमा विभिन्न तपाईँले दैनिक रूपमा देखिने सपनाको बारेमा लिएर अनेक प्रकारका सपनाका बारेमा लिएर मैले आज उपस्थित भएको छु। जो राति देखिने सपनाहरू कस्ता छन् र यो सपनाले कस्तो फल दिने गर्दछ। हामी प्रायः सुतिसकेपछि अनेक प्रकारको पहिलो परार, दोस्रो परार, तेस्रो परार, चौथो परार गरेर सपना देख्ने गर्छौँ। कसैले सुत्ने बित्तिकै सपना देख्छ, कसैले मध्यरातिमा सपना देख्छ, कसैले ब्रह्म मुहुर्तमा सपना देख्छ भने कहिले कसैले बिहान सूर्य उदय हुने बेलामा सपना देख्ने गर्दछ। र सपनाका धेरै अर्थ र धेरै संकेत हुने गर्दछन्। कुन सपनाले कस्तो फल दिन्छ त्यो हामी बुझ्न सक्दैनौँ। र आज म तपाईँलाई अनेक प्रकारका सपनाहरूको बारेमा जानकारी गराउन उपस्थित भइसकेको छु। र यी नयाँ नयाँ सपनाको बारेमा तपाईँले यो भिडियो अन्तसम्म हेरेर तपाईँले लाइक, सेयर, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् त सपनाको फलको बारेमा। तपाईँले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। र श्रद्धालु भक्तजनहरू, हामीले यसै गरी मैले यो सपनाको फलको बारेमा कुराकानी गर्दै गर्दा यहाँहरूका लागि अब कुन सपनाले कस्तो फल दिन्छ त, सबैभन्दा पहिला हामीले अन्धो व्यक्ति देख्दाखेरि काममा बाधा अर्चनहरू हुन्छन्। अन्धकार देखियो भने विपत्ति आउँछ, अङ्कहरू देखियो भने बिजोर शुभ हुन्छ, अनि अङ्क देखियो भने सम अशुभ पनि हुन्छ। र हामीले कुनै हात खुट्टा काटेको देखियो भने स्वास्थ्य लाभ हुन्छ, कुनै अङ्ग दान गरेको देखियो भने भविष्यमा इनामहरू पुरस्कार प्राप्ति हुन्छ। अङ्गरक्षक देख्नु भनेको चोट लाग्ने खतराको योग हो। यसै गरी कुनै हामीले कोलाहीमा हिँडेको देखियो भने शारीरिक पीडा हुन्छ। चिम्नी बलेको देखियो भने अशुभ मानिन्छ। यसै गरी कुनै भट्टी निभेको देखियो भने शुभ मानिन्छ। औँला टोक्नु भनेको परिवारमा झगडा हुनु संकेत हो। औँला चुस्नु भनेको परिवारमा सम्पत्तिको विवाद पर्नु हो। औँठी लगाउनु भनेको सुन्दर महिलासँग प्रेम प्राप्ति हुनु हो। अङ्गुर खानु भनेको स्वास्थ्यमा लाभ हो। अपरिचित व्यक्तिसँग देख्नु भनेको आँखाको रोगहरू लाग्ने संकेत हो। अन्डा खानु भनेको पुत्र प्राप्ति। पत्र पत्रिका पढ्नु भनेको कुनैसँग झगडा हुनु संकेत। अखरोट खाएको देखियो भने, अखरोट देखियो भने धनको वृद्धि हुने। अगरबत्ती चढाउनु भनेको शुभ संकेत। धूप बालेको देखियो भने दुर्घटना हुने। यसै गरी अगरबत्ती देख्नु धार्मिक अनुष्ठान हुन सक्ने। अचार खानु भनेको टाउको दुख्ने, पेटको रोगहरू। अजगर साँप देखियो भने व्यवसायमा घाटा। अजगर साँप देखियो भने त्यसमा चाहिँ हामीले शुभ नमान्ने। अपरिचित व्यक्ति भेट्नु भनेको तपाईँको दुष्टको पूर्व सूचना। अनि अजवान देखियो भने स्वास्थ्य लाभ। अनि अनौठो वस्तु देखियो भने प्रियजनसँगको आगमनी जानकारीहरू। हाँस्नु भनेको दुःखको खबर पाउनु। अदुवा खानु भनेको मान सम्मान बढ्नु। राष्ट्रपति बन्नु भनेको इज्जत गुमाउनु हो। र यसै गरी अध्ययन गरेको देखियो भने असफलता मिल्ने। शिक्षक देखियो भने सफलता प्राप्ति हुने। आधा चन्द्रमा देखियो भने कुनै नारीबाट सहयोग मिल्नु। अनि दाना देख्नु भनेको चिन्तामा लाग्नु। अनानस खानु भनेको तपाईँको कुनै पहिलो समस्यामा पर्ने, पछि गएर राहत मिल्ने। अनि अनारको जुस पिएको देखियो भने प्रशस्त धन सम्पत्ति प्राप्ति हुने। अनारको पात खानु भनेको छिट्टै बिहे हुने। अनार खानु भनेको मिठो धन सम्पत्ति प्राप्ति हुने। यसै गरी अनार देख्नु भनेको धन सम्पत्तिको प्राप्तिको योग हो। फरक रङको कुनै कुर्ताहरू देखियो भने अशुभ मानिन्छ। नपढ्ने चिठी पढ्दा दुःखको खबर पाउनु। आफूलाई एक्लो देखियो भने लामो दूरीको यात्रा हुने सङ्केत। आफूलाई आकाशमा उडिरहेको देखियो भने यो चाहिँ तपाईँको लागि आफूलाई आकाशमा उडेको देख्दाखेरि केही सफल विदेश यात्राको योगहरू। दाँत झरेको देखियो भने आफन्तमा कष्ट हुन्छ। दाँत भाँचिएको देखियो भने आफन्तमा कष्ट हुन्छ। अरूले आक्रमण गरेको देखियो भने दीर्घायु हुने। अपहरण गरेको देखियो भने दीर्घायु हुने। अप्सरा देख्नु भनेको धन र इज्जत दुवै गुमाउनु हो। यसै गरी घमण्ड हुनु भनेको अपमान हुनु हो। अमरुद खानु भनेको, अम्बा खानु भनेको धन प्राप्ति। अनि यसै गरी अमलतासको फुलहरू देखियो भने जन्डिस कुष्ठ रोग। नयाँ चन्द्रमा देखियो भने दुखबाट मुक्ति। तारा देख्नु भनेको टाउको दुख्ने, पेट दुख्ने समस्या। परेवा देखियो भने मित्रता बढ्नु। यसै गरी तपाईँको लागि बियर हेर्नु भनेको रोगबाट मुक्ति। अनि बियर देख्नु आर्थिक लाभ। आलमारी खोल्नु भनेको आर्थिक घाटा। आलमारी बन्द गर्नु भनेको धन प्राप्तिको योगहरू। हतियार देख्नु भनेको सङ्कट सुरक्षा। हतियार देख्नु भनेको मुद्दा मामिलामा पराजय। हतियारले आफैलाई काटेको देख्नु भने छिटै पीडा अन्त हुनु। अनि त्यसपछि चाहिँ तपाईँको लागि हड्डी देख्नु भनेको सङ्कटबाट बच्नु। आँचल देख्नु भनेको प्रतिस्पर्धामा विजय हुनु। अनि आँचलमान मुख लुकाउनु भनेको केही सम्पत्तिभरि प्राप्ति, सम्मान प्राप्ति। अनि रुमालले आँसु पुसेको देखियो भने राम्रो समय आउने। आँखामा काजल लगाउँदा शारीरिक पीडा हुने। आँधी देख्दा तपाईँको लागि समस्याबाट मुक्ति मिल्ने। अनि आँधी पर्दा सफलता मिल्ने। यसै गरी श्रद्धालु भक्तजनहरू, तुफान देखियो भने समस्यामा यात्रा हुन्छ भनेर देखिन्छ। अनि आमाला खाएको देखियो भने इच्छा पुरा हुने। आमाला देख्यो भने इच्छा पुरा हुने योगहरू। आँसु देखियो भने परिवारमा राम्रो चिज। ऐना देखियो भने इच्छा पुरा हुने, साथी मन परेको प्राप्ति गर्ने। अनि ऐनामा मुहार हेरेको देखियो भने, अनुहार देखिएको देखियो भने पत्नीसँगको समस्या। आइसक्रिम खानु भनेको सुख शान्ति समृद्धि प्राप्त गर्नु। आकाश देख्नु भनेको शारीरिक पीडा। आकाशबाट तर्फ उड्नु गरेको लामो दूरीको यात्रा हो। आकाश देख्नु भनेको पुत्र प्राप्ति हुनु। आकाशमा उड्नु भनेको विदेश यात्राको योग पनि हो। आकाशमा बादल देखियो भने छिटो प्रगति हुनु। आकाशबाट खस्नु भनेको निकै ठुलो समस्यामा पर्नु। आगो बालेर खाना पकाएको भने आर्थिक जीवनमा लाभ र जागिरमा बढुवा हुने। आगो देख्नु भनेको गलत माध्यमबाट पैसा कमाउनु। आगोमा लाग्नु जलाउनु भनेको धेरै दुःख पाउनु। अनि आँखाको रोग लाग्नु। स्वतन्त्र देख्नु भनेको जीवनमा चिन्ताबाट मुक्ति प्राप्ति गर्नु। पिठो देख्नु काममा सम्पन्न हुनु। र यसै गरी तपाईँको आत्मदाह गर्नु भनेको लामो आयु। गहना देख्नु भनेको कुनै काम पुरा नहुनु। अनि आँप खानु भनेको घरमा सन्तानको सुख। आँप खानु भनेको पैसा प्राप्त गर्नु। र यसै गरी तपाईँको आफूले दौडिरहेको देख्यो भने सङ्कटबाट छिटै समाप्तहरू हुने। र यसै गरी तपाईँले आरा रोकिएको देखियो भने कुनै नयाँ सङ्कटको सङ्केत। आरा देख्नु भनेको खुसी प्राप्ति। र यसै गरी तपाईँले कुनै महिलाबाट पैसा प्राप्ति गर्ने। एक तपाईँले अँगालो हालेको कुनै महिला पुरुषलाई देख्नुभयो भने यो विभिन्न व्यवसायिक जानकारीहरू हो। यसै गरी कुनै एक पुरुषले एक महिलालाई यौन आनन्द प्राप्ति गर्ने अँगालो हालेको देख्दाखेरि र एक अर्काले अँगालो हालेको देखियो भने पुरुष र एवं पुरुषबीच यो उत्तेजना धेरै बढ्ने। अनि आलु देख्यो भने प्रशस्त तपाईँको खानाहरू पाउने, अनि आवाज कहीँ सुन्नुभयो भने राम्रो समय आउने, अनि यसपछि चाहिँ तपाईँले कुनै आवेदन दिएको देख्नुभयो भने लामो दूरीको यात्रा, आश्रम देख्नुभयो भने व्यापारमा घाटा, आकाश देख्नुभयो भने उच्च पद पाउनु, आकाशमा बिजुली गर्जेको देखियो भने व्यवसायमा कमजोर हुने, आफूलाई आकाशमा झरेको देखियो भने व्यापारमा घाटा, आकाशमा आफूलाई देखियो भने लामो दूरीको यात्रा। यसै गरी कुनै इन्जिन चलिरहेको देख्नुभयो भने एक यात्रा, शत्रुबाट समाधान रहनुपर्ने, इन्द्रायणी देखियो भने राम्रो स्वास्थ्यको लागि। अनि यसै गरी कुनै तपाईँको लागि इडली साम्बर खाएको देखियो भने यो तपाईँको साथ यस प्राप्ति हुने। अनि तपाईँले चाहिँ कुनै पर्फ्युम लगाएको देखियो भने इज्जत बढ्ने, इन्द्रायणी देखियो भने कष्टमा वृद्धि, हानि पैसा, अनि इमली खाने देख्नुभयो भने यो तपाईँको लागि शुभ हो। र यसै गरी भवन देख्नु भनेको इज्जत, मान, सम्मान, आर्थिकको वृद्धि हुने सङ्केत हो। इलायची देख्नु भनेको इज्जत तपाईँले कमाउनु हो। विज्ञापन पढ्नु भनेको ठगी र चोरी हुने, मनपर्ने देवताको मूर्ति चोर्दा मृत्युतुल्य कष्ट हुने, इँटा देख्दाखेरि समस्या बढ्ने, अनि उचाइबाट खस्नु भनेको एकदमै ठुलो घाटा बेर्नु, उचाइबाट खस्नु भनेको त्यहाँ हानि हुने र उफ्रिरहेको देखियो भने दुःख खबर प्राप्ति गर्ने। र यसै गरी सेतो लुगा देख्नु भनेको सम्मान बढ्दै जानु, विवाह हुनु, सुनसान ठाउँ देखियो भने टाढाको यात्रा हुने, उज्यालो देख्नु भनेको भविष्यमा सफलताको सङ्केत, उदाउँदै गरे सूर्य देख्यो भने भाग्य उदय हुने र यसै गरी कुनै खुसी मनाएको देखियो भने शोकमा वृद्धि हुने, कुनै उद्घाटन देख्नुभयो भने अशुभ चिन्ह, कुनै दुखी देख्नुभयो भने तपाईँले यो सुसमाचार प्राप्ति गर्ने, उधारो वा दिने पैसा लाभको चिन्ह, बगैँचा देख्नुभयो भने बिमारीको पूर्वसूचक, हावा खानु भनेको केही दुख हुने, कपालमा धागो देख्दाखेरि समस्या बढ्ने, गलत लुगा लगाउने तपाईँको अपमान हुने, उल्लु देखियो भने धनहानि, उल्लु देखियो भने दुःखको सङ्केत, अनि छुरा देखियो भने आर्थिक हानि र चोरीको डर। यसै गरी छुरा प्रयोग गर्यो भने यात्रामा आर्थिक लाभ, उचाइबाट खस्यो भने एकदमै नराम्रो, ऊँटमा सवार हुनु भनेको बिरामी हुनु, ऊँट देख्नु आर्थिक लाभ, सुत्नु आर्थिक हानि र डर चोरी, आफूलाई उचाइमा देख्नु अपमानित हुनु। यसै गरी अग्लो हिमाल देख्नु भनेको धेरै मेहनतपछि काम पुरा हुनु, राम्रो फलको प्राप्ति, अग्लो रुख देख्नु भनेको समय केही समयपछि इच्छा पूर्ण हुने, अनि कुनै तपाईँले काइयो देख्नुभयो भने दुख वा कान दुख्ने, कछुवा देख्नुभयो भने सोचे भन्दा बढी पैसा कमाउने, काटेको टाउको देख्नुभयो भने लाजको सामना गर्नुपर्ने, कचौरा देख्नुभयो भने काम बिग्रनु, मार्न कसैलाई त्यस्तो देखियो भने खराब समयबाट बच्नु, अनि आफ्नो सोचाइ सानो देख्नु, उचाइ सानो देख्नु भनेको अपमान कष्ट भोग्नु। अनि यसै गरी तपाईँले कसैको कसैलाई उचाइ देख्नुभयो भने सङ्कटको सामना गर्नुपर्ने। यसै गरी तपाईँको लागि कसैको उचाइ हेर्नु मृत्युबाट मृत्यु बराबरको कष्ट मिल्नु। अनि यसै गरी तपाईँको खाली डिब्बा देख्नु शुभ, अनि पुरी डिब्बेहरू देख्नु भनेको अशुभ, अनि घरमा कुनै कन्या आउनु भनेको लक्ष्मीको आशीर्वाद प्राप्ति गर्नु। यसै गरी कुनै सानो कन्यालाई सजिएको देख्नुभयो भने धनको वृद्धि, लुगा धुनु भनेको पहिला बाधा त्यसपछि नाफा, लुगा बेचेको देख्नु व्यवसायमा नाफा, लुगामा रगतको दाग देख्यो भने अनावश्यक गालीहरू उ गर्ने, अनि कपास देख्नुभयो भने घरमा सुख समृद्धि आओस् भन्ने कुराहरू हो। कपुर देख्नु भनेको व्यापारमा जागिरमा नाफा, कफन देख्नुभयो भने लामो आयु, फोहोर देख्नुभयो भने राम्रो दिनको सुरुवात, परेवा देख्नुभयो भने रोगबाट छुटकारा पाउनु, परेवा देख्नु भनेको आफ्नो प्यारो साथीहरू भेट्ने, अनि यसै गरी परेवाको बथन देख्नुभयो भने शुभ समाचारहरू प्राप्ति गर्ने। यसै गरी तपाईँको लागि च्यान देख्नुभयो भने समाजमा प्रतिष्ठा, च्यान देख्नु निराशता, अनि कमण्डल देख्नु परिवारको सदस्यबाट अलग हुनु, कमल काकडी देख्नु भनेको शैत्य भोजनहरू गर्ने लिने, कमलको आनन्द तपाईँको लागि आनन्द लिने, फुल प्राप्ति हुने, कमलको फुल देख्यो भने रोगबाट मुक्ति, कम्बल देख्यो भने बिरामी हुने र करवा चौथ महिलाले गरिरहेको देख्यो भने जीवनमा भक्ति प्राप्त हुने, पुरुषले देखेमा धन धान्यको प्राप्ति हुने, अनि करी खाएको देख्यो भने कुनै विशेष गरेर विवाह विधवासँग तपाईँको लागि विवाह हुने सङ्केत, ऋण समृद्धि ल्याउने, ऋण लिएको देख्यो भने व्यवसायमा घाटा, कमल देखेमा ज्ञान धन प्राप्ति, कलश देखेमा सफलता, अनि कलाकृति देखे प्रगति वृद्धि, कोपिला देख्नुभयो भने खराब स्वास्थ्य, अनि कसम खानु भनेको बच्चाहरूको पीडा, अनि त्यसपछि तपाईँको लागि काउन्टर देख्यो भने लेनदेनमा नाफा, यसै गरी तपाईँको कुनै लिखित कागजहरू देख्नुभयो भने अशुभ, खाना काजु देखियो भने नयाँ व्यापारमा सुरु, कान काट्नु भनेको प्रियजनबाट अलग हुनु, श्रद्धालु भक्तजनहरू कान हेर्नु भनेको शुभ समाचार, अनि यसै गरी कान सफा गर्नु भनेको राम्रो चिजको ज्ञानहरू, एक आँखा एक व्यक्तिलाई हेर्नु भनेको यो केही प्राकृतिक समय त्यसले अशुभ नै फल दिन्छ।
त्यसै गरी तपाईको लागि कालो कुकुर देख्नु भनेको काममा सफलता, कालो रङ देख्नु भनेको शुभ नतिजा, कालो आँखा देख्नु व्यापारमा नाफा, कालो बिरालो देख्नु नाफा, किला देख्नु खुसी प्राप्ति, उच्च स्थानबाट हाम फाल्ने असफलता, अनि आफन्त देख्नु राम्रो समयको सुरुवात, कसैसँग लड्नु खुसी पाउनु, किरा देख्नु शक्तिको प्रतीक, किला देख्नु भनेको तपाईको प्रहार या परिवारमा विभाजन, अनि औँठी लगाउनु भनेको समस्यामा पर्नु, इनार हेर्नु भनेको इज्जत बढ्नु, इनारमा पानी देख्नु आर्थिक लाभ हुनु, कुकुरले शत्रुलाई हान्नु भनेको त्यो एकदमै पुरानो साथीसँग भेट्नु, कुकुर भुक्नु भनेको मान्छे ठट्टा गर्दै, अनि कुनै कबाडाहरू देख्नुभयो भने काममा बाधाहरू, कुमकुम देख्नु भनेको काममा सफलता, कुमाले देख्नुभयो भने शुभ समाचार, कुरानी कुनै खुसी शान्तिको अनुभूति, अनि खाली कुर्सी देख्नुभयो भने काम पाउनु, अरू केही बसेको कुर्सी देख्नुभयो भने अपमान, आफूलाई कुर्सीमा बसेको देख्नुभयो भने नयाँ पद प्रतिष्ठाहरू प्राप्ति गर्नु, अनि यसै गरी कुनै धर्म स्थान तपाईँले देख्नुभयो भने काम सम्पन्न, अनि कृष्णको बारेमा जानकारी, प्रेम प्राप्ति हुने, के के हेर्नुभयो भने राम्रो चिज पाउने, अनि यसै गरी केरा खाएको देखियो भने खुसीको प्राप्ति, अनि शुभ समाचार, कपाल पाल्ने तीर्थयात्रा, कैँची बिना तपाईँको लागि कसैसँग कैँची देख्नुभयो भने झगडा हुने सङ्केत यसले चाहिँ। यसै गरी कुष्ठ रोगी देख्नुभयो भने पैसाको फाइदा, कोइला देख्नुभयो भने राम्रो स्वास्थ्य, कोइला देख्नुभयो भने शुभ समाचारहरू प्राप्ति हुने सङ्केत हो। यसै गरी कुहिरहेको देखियो भने सङ्कट, काग देख्नुभयो भने नराम्रो साथी भेट्ने, नराम्रो खबर सुन्ने, काग देख्नु भनेको मृत्युको खबर सङ्केत हो। खच्चर देख्नु भनेको आर्थिक समस्या, ओछ्यान देख्नु भनेको जीवनमा सङ्घर्ष, ओछ्यानमा कोही मरेको व्यक्ति देख्नुभयो भने कठिनाइबाट मुक्ति, यसै गरी खरायो देख्नुभयो भने घाटा, अनि चिठी पढ्नु भनेको शुभ समाचार, अनि यसै गरी श्रद्धालु भक्तजनहरू तरबुज देख्नु भनेको सफलता पाउनु, तरबुज देख्नु भनेको शरीर स्वस्थ रहनु, अनि यसै गरी खाडल देख्नुभयो भने धन कीर्ति प्राप्ति, खाली खाट देख्नुभयो भने बिरामी परेको सङ्केत, यसै गरी तपाईँको लागि खाली थाली देख्नुभयो भने पैसा कमाउने सम्भावना, खाली भाँडा देख्नुभयो भने काममा हानि, अनि यसै गरी तपाईँको लागि हाँस्नु भनेको दुःखको खबरहरू, खेलौना हेर्नुभयो भने आँखामा खुसीहरू, रमाइलो गर्ने देख्यो भने निराशाको भावहरू, कसैलाई चिलाउने भयो भने अनेक प्रकारको रोगबाट मुक्ति, अनि यसै गरी सुगन्ध लगाउने कुराले चाहिँ सम्मान बढ्छ भनेर देखिएको छ। रगतको वर्षा देख्यो भने देशमा अनिकाल पर्ने, रक्तचाप रक्तपात देख्नुभयो भने सौभाग्यको वृद्धि, रगत देख्नु भनेको धन प्राप्ति, रगतमा धन सम्पत्ति, अनि खेतहरूमा काटिएको देखियो भने कुनै यसै गरी तपाईँको लागि श्रीमान श्रीमती बिचमा लडाइँ झगडा, अनि खेतमा पाकेको गहुँहरू देखियो भने आर्थिक लाभको सङ्केत, यी विभिन्न कारणहरू हुने गर्दछन् श्रद्धालु भक्तजनहरू। यसै गरी खेतमा तपाईँको लागि विशेष गरेर जोतिरहेको देखियो भने त्यो केही धनको वृद्धि हुने, खेतमा पाकेका गहुँहरू देखियो भने धन लाभ, खेल कुदमा भाग लिएको देखियो भने भाग्य उन्नति हुने, अनि कुनै खोपडीहरू देखियो भने विशेष गरेर वैदिक कार्यमा सफलता, अनि शिर टक्लो देखियो, तपाईँको कपाल झरेको देखियो भने यसले चाहिँ तपाईँको लागि के गर्छ भनेदेखि परीक्षामा पास, सफलता र गाडिएको धनहरू प्राप्ति हुने। अचानक गधा देख्नु भनेको यो अशुभ, अनि यसै गरी यहाँहरूका लागि गधाको आवाज सुनियो भने दुःख प्राप्ति, र यसै गरी गधामा सवार भएको देखियो भने शुभ समाचारहरू प्राप्ति हुने सङ्केत हो। र श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ श्रद्धालु भक्तजनहरू, यहाँहरूका लागि अब कुनै यहाँहरूका लागि कुनै गालियाँ दिँदै गरेको व्यक्ति देख्नु भने बदनामी, गाली देख्नु भनेको यो एकदम अशुभ मानिन्छ भनेदेखि यसै गरी कुनैले गाई देख्यो भने धन लाभ, गाईको बाछा देखियो भने राम्रो शुभ समाचार, अनि यसरी कसैले कार देख्यो भने यात्रा, गाजर देखियो भने राम्रो फसल प्राप्ति हुने, गायत्री पाठ गर्नु भनेको अत्यन्त दुर्लभ सपना मानिन्छ। यसै गरी कसैले केही गन्दै गरेको देखियो भने काममा हानि, केही गिरगिट देखियो भने झगडामा फस्न सक्ने सम्भावना, कुनै छेपारो म्याउसुलो देख्यो भने यो अत्यन्त अशुभ पनि मानिन्छ भने यसै गरी गिलास देखियो भने घरेलु खर्चमा कमी, गीता देखियो भने कष्ट टाढा हुने, अनि यसै गरी गीता देख्नु भनेको दुर्लभ समय, अनि एकदमै तपाईँको कुनै चिसो वस्तु देखियो भने रोग बिमारको सङ्केत, अनि यसै गरी कसैले भेली खाँदै गरेको देखियो भने यो राम्रो समय, अनि यसै गरी तपाईँको लागि गुरु देखियो भने सफलता ज्ञानको प्राप्ति, गुरुद्वारा मन्दिर देखियो भने ज्ञानको प्राप्ति, गुलाब देखियो भने सम्मानको वृद्धि, अनि यसै गरी कुनै फुलहरू देखियो भने मानसिक अशान्ति, गहुँ देखियो भने राम्रो योगहरू, अनि यसै गरी गेरुवा वस्त्र देखियो भने शुभ समय, गोबर देखियो भने पशुबाट व्यापार अनि लाभहरू, गोबर देख्नु भनेको तपाईँको लागि पशुबाट व्यापार अनि ग्रन्थहरू देखियो भने एकदमै धार्मिक विषयमा रुचि, अनि ग्वाला देखियो भने शुभ फलहरू, अनि घण्टाघर देखियो भने अशुभ समाचार, घण्टाको आवाज सुनियो भने चोरी हुन सक्ने सम्भावनाहरू, घडी हराउनु भनेको यात्राको स्थगित हुने, घडी देख्नु भनेको यात्रा पर जानु, यसै गरी घर देख्नु भनेको सम्पत्तिमा हानि, अनि घरमा आगो लागेको देखियो भने सरकारबाट लाभ हुन सक्ने सङ्केत। यसै गरी तपाईँको लागि हामीले कुनै घायल व्यक्ति देखियो भने सङ्कटबाट छुटकारा, घाँस देख्नुको मैदान देख्नु भनेको लाभहरू प्राप्ति हुने, घिउ देख्नु भनेको धन प्राप्ति, घुँघरू देख्नु भनेको आवाज सुन्नु भनेको केही सम्मान बढ्ने, अनि यसै गरी तपाईँको लागि घोडा देख्नु भनेको सङ्कट टाढा हुने, कालो घोडा देखियो भने मान सम्मान बढ्ने, अनि त्यसपछि चाहिँ घोडा र हात्ती माथि चढेको देख्यो भने उन्नति प्रगति, घोडा सजिएको देख्यो भने कार्यमा हानि, घोडामा चढ्नु भनेको व्यापारमा उन्नति, घोडामा चढ्नु भनेको व्यापारमा लाभहरू, यसै गरी घोडाबाट खस्नु भनेको व्यापारमा हानि, चञ्चल देखियो भने आँखा देखियो भने बिरामी हुने सङ्केत, चन्दन देखियो भने शुभ समाचार, चन्द्रग्रहण देखियो भने रोग, अनि चन्द्रमालाई हामीले टुट्दै गरेको देखियो भने अशुभ, चक्की देखियो भने शत्रुमाथा हानि, यसै गरी चक्की देख्नु भनेको मान सम्मान, चटनी खानु भनेको दुःखमा वृद्धि, चट्टान देख्नु भनेको केही शुभ, चट्टान देख्नु भनेको अशुभ, अनि यसै गरी तपाईँको लागि कालो चट्टान देखियो भने शुभ, सेतो चट्टान देखियो भने अशुभ, अनि यसै गरी कसैले थप्पड हानेको देखियो भने यो धनहानिको योगहरू, चप्पल देखियो भने यात्रामा जान सकिने। अनि यसै गरी समग्रमा दर्शक महानुभावहरू, तपाईँले कुनै नजिकको व्यक्ति देखियो भने धोका हुने, चम्मच देखियो भने नजिकका व्यक्तिले धोका दिन सक्ने, अनि पिनालु देखियो भने यो एकदमै नराम्रो सङ्केत हो। यसै गरी तपाईँको लागि अन्य जीवनको बारेमा चाँदीको भाँडा देखियो, दुध पिएको देखियो भने धनमा वृद्धि, चाँदी देख्नु धनलाभ, चक्कु देख्नु भनेको अन्तमा विजय, चादर देखियो भने बदनामीको योगहरू, चादर मैलो देखियो भने धनलाभ, अनि चादर शरीरमा लपेटेको बेरिएको देखियो भने गृहकलेश, चादरमा आफू समेटेको देखियो भने चोरी हुन सक्ने सङ्केतहरू, चुम्बक देखियो भने झगडा हुने, चिया देखियो भने धनको वृद्धि, खाट देखियो भने हानिको योगहरू, अनि यसै गरी हामीले यहाँ चामल देखियो भने शत्रुतामा मित्रता प्राप्ति हुने, यी विभिन्न कारणहरू छन्। यसै गरी कुनै किरा फटेङ्ग्राहरू देखियो भने तपाईँको समस्या बढ्ने, साना कमिलाहरू देखियो भने धनलाभ, कमिला मारेको देखियो भने तुरुन्त सफलता, चिल देखियो भने शत्रुबाट हानि, चिल देख्नु भनेको बदनामी, अनि कसैले तपाईँको चम्चागिरी गरेको देखियो भने नराम्रो, यसै गरी कसैले चुम्बन गरेको देखियो भने मित्रता बढ्ने, अनि चुरिया देखियो भने पतिलाई दीर्घायु हुने, यसरी विशेष रूपमा मानिन्छ भने यसै गरी मुसो देखियो भने उत्तम तपाईँको कुनै ग्यास चुल्हाहरू देखियो भने उत्तम भोजन प्राप्ति हुने, र यसै गरी मुसो फसेको देखियो भने शारीरिक कष्ट, मुसो मारेको देखियो भने धनलाभ, मुसाले यदि मुसा मारेको देखियो भने धनहानि पनि हुन्छ भनेर देखिएको छ। चेक लेखेर देखियो भने, चेक लेखेर सपनामा दिएको भने विरासत रूपमा धन प्राप्ति, यसै गरी चोचवाला पन्छी देखियो भने व्यापारमा लाभहरू, चक्लेट खाएको समय देखियो भने निकै राम्रो समय, अनि यसै गरी चौकीदार देखियो भने तपाईँको लागि अचानक धन प्राप्ति, अनि यसै गरी कुनै छडी देखियो भने सन्तानमा लाभहरू, छत देख्नु भनेको मकान घरहरू बनाउनु, अनि छत्री लगाएको देखियो भने मुसिबत सङ्कटमा तपाईँको केही छुटकारा मिल्ने, छत्र देखियो भने राजदरबार, छमछमको आवाज आयो भने कुनै इष्टमित्रको आउने सङ्केतहरू, यसै गरी कुनै पनि व्यक्तिले छाती देखियो भने स्त्री वशमा हुने, यसै गरी छाती देख्नु भनेको स्त्री वशमा हुनु, अनि यसपछि छिप्किली देखियो भने, म्याउसीली देखियो भने घरमा चोरी हुने, यो एकदम नराम्रो, छिक आउनु भनेको अशुभ लक्षण, अनि छुवारा खानु भनेको धनलाभ, छुरा देख्नु भनेको दुश्मनसँग भय हुन्छ, पछि गएर विजय हुन्छ प्राप्ति, अनि जङ्गल देखियो भने कष्ट टाढा हुन्छ भनेर देखिएको सपना, यसै गरी जप गर्नु विजय, यसै गरी जमघाट देख्नु कार्यमा प्रशंसा मिल्ने, जमिन देखियो भने कठिनाइबाट धनलाभ हुने, जमिनमा बिस्तारा लगाएको देखियो भने दीर्घायु, सुख शान्ति समृद्धिको वृद्धि, जय जयकार सुन्नु भनेको सङ्कटमा पर्नु, अनि जल देख्नु भनेको सङ्कट, अनि जलता गर्दै गरेको जल्दै गरेको घरहरू देखियो भने बिरामी परेशानी, जल्दै गरेको मुर्दा देखियो भने शुभ समाचार, यसै गरी आफूलाई चाहिँ यसै गरी जुलुस देखियो भने नोकरीमा पदोन्नति, जेरी देखियो भने सुख शान्ति समृद्धिहरू वृद्धि हुने, अनि यसै गरी यहाँहरूका लागि गरगहनाहरू देखियो भने यो केही आशाहरू पूर्ण हुने सङ्केत हो। यसै गरी जहाज देखियो भने लामो दूरीको यात्रा, यसै गरी जहाज देख्नु मात्रै भनेको लामो दूरीको यात्रा, अनि जादु देखियो भने केही धनहानिको योगहरू, जामुन देखियो भने केही समस्या टाढा हुने, जामुन खाएको देखियो भने यात्रामा जानुपर्ने, जाल देखियो भने मुद्दा मामिलामा हानि, जालमा फसेको देखियो भने एकदमै नराम्रो, जुवा खेलेको देखियो भने व्यापारमा केही लाभ हुन सक्ने देखिन्छ, जुवा खेल्नु भनेको व्यापारमा लाभको सङ्केत देखाएको छ। यसै गरी तपाईँको लागि कुनै जुवामा हार्नु भनेको एकदमै नराम्रो, अनि कसैले जुत्ताले पिटेको देखियो भने सम्मान बढ्ने, यो कुनै जेब काटिएको देखियो भने व्यापारमा घाटा, जेब खाली देख्नुभयो भने अशुभ, जेबमा भारी देखियो भने खर्च अधिक हुने, अनि जेल देख्नु भनेको एकदमै अशुभ, अनि जेलबाट छुट्नु भनेको कार्यमा सफलता, अनि कुनै जोकर देखियो भने समयमा बर्बाद हुने, ज्योतिष देख्नु भनेको सन्तानमा कष्ट, ज्वालामुखी देखियो भने स्थान परिवर्तनको पूर्व सूचना, झन्डा देखियो भने धर्मस्थानको आस्था बढेर जाने योगहरू, यसै गरी झन्डा देख्नु भनेको कुनै रोग बिमारहरू आउने अनि यसमा अशुभ मानिन्छ। यस कारणले गर्दाखेरि श्रद्धालु भक्तजनहरू झन्डा देख्नु भनेको केही धर्ममा वृद्धि पनि हो। र सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन नागहरूले सदा सदा रक्षा गरून् र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। र आज पनि मैले सपनाको फल अनेक प्रकारका अनेक जानकारीहरू सर्टकटमा विभिन्न तपाईले दैनिक रूपमा देखिने सपनाको बारेमा लिएर अनेक प्रकारका सपनाका बारेमा लिएर मैले आज उपस्थित भएको छु। जो राति देखिने सपनाहरू कस्ता छन् र यो सपनाले कस्तो फल दिने गर्दछ। हामी प्रायः सुतिसकेपछि अनेक प्रकारको पहिलो परार, दोस्रो परार, तेस्रो परार, चौथो परार गरेर सपना देख्ने गर्छौँ। कसैले सुत्ने बित्तिकै सपना देख्छ, कसैले मध्यरातिमा सपना देख्छ, कसैले ब्रह्म मुहुर्तमा सपना देख्छ भने कसैले बिहान सूर्य उदय हुने बेलामा सपना देख्ने गर्दछ। र सपनाका धेरै अर्थ र धेरै संकेत हुने गर्दछन्। कुन सपनाले कस्तो फल दिन्छ त्यो हामी बुझ्न सक्दैनौँ। र आज म तपाईलाई अनेक प्रकारका सपनाहरूको बारेमा जानकारी गराउन उपस्थित भइसकेको छु। र यी नयाँ नयाँ सपनाको बारेमा तपाईले यो भिडियो अन्तसम्म हेरेर तपाईले लाइक, सेयर, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् त सपनाको फलको बारेमा। तपाईले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। र श्रद्धालु भक्तजनहरू, हामीले यसै गरी मैले यो सपनाको फलको बारेमा कुराकानी गर्दै गर्दा यहाँहरूका लागि अब कुन सपनाले कस्तो फल दिन्छ त, सबैभन्दा पहिला हामीले अन्धो व्यक्ति देख्दाखेरि काममा बाधा अर्चनहरू हुन्छन्। अन्धकार देखियो भने विपत्ति आउँछ, अङ्कहरू देखियो भने बिजोर शुभ हुन्छ, अनि अङ्क देखियो भने सम अशुभ पनि हुन्छ। र हामीले कुनै हात खुट्टा काटेको देखियो भने स्वास्थ्य लाभ हुन्छ, कुनै अङ्ग दान गरेको देखियो भने भविष्यमा इनामहरू पुरस्कार प्राप्ति हुन्छ। अङ्गरक्षक देख्नु भनेको चोट लाग्ने खतराको योग हो। यसै गरी कुनै हामीले कोलाहीमा हिँडेको देखियो भने शारीरिक पीडा हुन्छ, चिम्नी बलेको देखियो भने अशुभ मानिन्छ। यसै गरी कुनै भट्टी निभेको देखियो भने शुभ मानिन्छ। औँला टोक्नु भनेको परिवारमा झगडा हुनु संकेत हो। औँला चुस्नु भनेको परिवारमा सम्पत्तिको विवाद पर्नु हो। औँठी लगाउनु भनेको सुन्दर महिलासँग प्रेम प्राप्ति हुनु हो। अङ्गुर खानु भनेको स्वास्थ्यमा लाभ हो। अपरिचित व्यक्तिसँग देख्नु भनेको आँखाको रोगहरू लाग्ने संकेत हो। अन्डा खानु भनेको पुत्र प्राप्ति, पत्र पत्रिका पढ्नु भनेको कुनैसँग झगडा हुनु संकेत, अखरोट खाएको देखियो भने, अखरोट देखियो भने धनको वृद्धि हुने, अगरबत्ती चढाउनु भनेको शुभ संकेत, धूप बालेको देखियो भने दुर्घटना हुने, यसै गरी अगरबत्ती देख्नु धार्मिक अनुष्ठान हुन सक्ने, अचार खानु भनेको टाउको दुख्ने, पेटको रोगहरू, अजगर साँप देखियो भने व्यवसायमा घाटा, अजगर साँप देखियो भने त्यसमा चाहिँ हामीले शुभ नमान्ने, अपरिचित व्यक्ति भेट्नु भनेको तपाईँको दुष्टको पूर्व सूचना, अनि अजवान देखियो भने स्वास्थ्य लाभ, अनि अनौठो वस्तु देखियो भने प्रियजनसँगको आगमनी जानकारीहरू, हाँस्नु भनेको दुःखको खबर पाउनु, अदुवा खानु भनेको मान सम्मान बढ्नु, राष्ट्रपति बन्नु भनेको इज्जत गुमाउनु हो। र यसै गरी अध्ययन गरेको देखियो भने असफलता मिल्ने, शिक्षक देखियो भने सफलता प्राप्ति हुने, आधा चन्द्रमा देखियो भने कुनै नारीबाट सहयोग मिल्नु, अनि दाना देख्नु भनेको चिन्तामा लाग्नु, अनानस खानु भनेको तपाईँको कुनै पहिलो समस्यामा पर्ने, पछि गएर राहत मिल्ने, अनि अनारको जुस पिएको देखियो भने प्रशस्त धन सम्पत्ति प्राप्ति हुने, अनारको पात खानु भनेको छिट्टै बिहे हुने, अनार खानु भनेको मिठो धन सम्पत्ति प्राप्ति हुने, यसै गरी अनार देख्नु भनेको धन सम्पत्तिको प्राप्तिको योग हो। फरक रङको कुनै कुर्ताहरू देखियो भने अशुभ मानिन्छ। नपढ्ने चिठी पढ्दा दुःखको खबर पाउनु, आफूलाई एक्लो देखियो भने लामो दूरीको यात्रा हुने संकेत, आफूलाई आकाशमा उडिरहेको देखियो भने यो चाहिँ तपाईँको लागि आफूलाई आकाशमा उडेको देख्दाखेरि केही सफल विदेश यात्राको योगहरू, दाँत झरेको देखियो भने आफन्तमा कष्ट हुन्छ, दाँत भाँचिएको देखियो भने आफन्तमा कष्ट हुन्छ, अरूले आक्रमण गरेको देखियो भने दीर्घायु हुने, अपहरण गरेको देखियो भने दीर्घायु हुने, अप्सरा देख्नु भनेको धन र इज्जत दुवै गुमाउनु हो। यसै गरी घमण्ड हुनु भनेको अपमान हुनु हो, अमरुद खानु भनेको, अम्बा खानु भनेको धन प्राप्ति, अनि यसै गरी अमलतासको फुलहरू देखियो भने जन्डिस कुष्ठ रोग, नयाँ चन्द्रमा देखियो भने दुखबाट मुक्ति, तारा देख्नु भनेको टाउको दुख्ने, पेट दुख्ने समस्या, परेवा देखियो भने मित्रता बढ्नु। यसै गरी तपाईँको लागि बियर हेर्नु भनेको रोगबाट मुक्ति, अनि बियर देख्नु आर्थिक लाभ, आलमारी खोल्नु भनेको आर्थिक घाटा, आलमारी बन्द गर्नु भनेको धन प्राप्तिको योगहरू, हतियार देख्नु भनेको सङ्कट सुरक्षा, हतियार देख्नु भनेको मुद्दा मामिलामा पराजय, हतियारले आफैलाई काटेको देख्नु भने छिटै पीडा अन्त हुनु, हुनु, अनि त्यसपछि चाहिँ तपाईँको लागि हड्डी देख्नु भनेको सङ्कटबाट बच्नु, आँचल देख्नु भनेको प्रतिस्पर्धामा विजय हुनु, अनि आँचलमा मुख लुकाउनु भनेको केही सम्पत्ति प्राप्ति, सम्मान प्राप्ति, अनि रुमालले आँसु पुसेको देखियो भने राम्रो समय आउने, आँखामा काजल लगाउँदा शारीरिक पीडा हुने, आँधी देख्दा तपाईँको लागि समस्याबाट मुक्ति मिल्ने, अनि आँधी पर्दा सफलता मिल्ने। यसै गरी श्रद्धालु भक्तजनहरू तुफान देखियो भने समस्यामा यात्रा हुन्छ भनेर देखिन्छ। अनि आमाला खाएको देखियो भने इच्छा पुरा हुने, आमाला देख्यो भने इच्छा पुरा हुने योगहरू, आँसु देखियो भने परिवारमा राम्रो चिज, ऐना देखियो भने इच्छा पुरा हुने, साथी मन परेको प्राप्ति गर्ने, अनि ऐनामा मुहार हेरेको देखियो भने, अनुहार देखिएको देखियो भने पत्नीसँगको समस्या, आइसक्रिम खानु भनेको सुख शान्ति समृद्धि प्राप्त गर्नु, आकाश देख्नु भनेको शारीरिक पीडा, आकाशबाट तर्फ उड्नु गरेको लामो दूरीको यात्रा हो, आकाश देख्नु भनेको पुत्र प्राप्ति हुनु, आकाशमा उड्नु भनेको विदेश यात्राको योग पनि हो, आकाशमा बादल देखियो भने छिटो प्रगति हुनु, आकाशबाट खस्नु भनेको निकै ठुलो समस्यामा पर्नु, आगो बालेर खाना पकाएको भने आर्थिक जीवनमा लाभ र जागिरमा बढुवा हुने, आगो देख्नु भनेको गलत माध्यमबाट पैसा कमाउनु, आगोमा लाग्नु जलाउनु भनेको धेरै दुःख पाउनु, अनि आँखाको रोग लाग्नु, स्वतन्त्र देख्नु भनेको जीवनमा चिन्ताबाट मुक्ति प्राप्ति गर्नु, पिठो देख्नु काममा सम्पन्न हुनु, र यसै गरी तपाईँको आत्मदाह गर्नु भनेको लामो आयु, गहना देख्नु भनेको कुनै काम पुरा नहुनु, अनि आँप खानु भनेको घरमा सन्तानको सुख, आँप खानु भनेको पैसा प्राप्त गर्नु, र यसै गरी तपाईँको आफूले दौडिरहेको देख्यो भने सङ्कटबाट छिटै समाप्तहरू हुने, र यसै गरी तपाईँले आरा रोकिएको देखियो भने कुनै नयाँ सङ्कटको सङ्केत, आरा देख्नु भनेको खुसी प्राप्ति, र यसै गरी तपाईँले कुनै महिलाबाट पैसा प्राप्ति गर्ने, एक तपाईँले अँगालो हालेको कुनै महिला पुरुषलाई देख्नुभयो भने यो विभिन्न व्यवहारिक जानकारीहरू हो। यसै गरी कुनै एक पुरुषले एक महिलालाई यौन आनन्द प्राप्ति गर्ने अँगालो हालेको देख्दाखेरि र एक अर्काले अँगालो हालेको देखियो भने पुरुष र एवं पुरुषबीच यो उत्तेजना धेरै बढ्ने, अनि आलु देख्यो भने प्रशस्त तपाईँको खानाहरू पाउने, अनि आवाज कहीँ सुन्नुभयो भने राम्रो समय आउने, अनि यसपछि चाहिँ तपाईँले कुनै आवेदन दिएको देख्नुभयो भने लामो दूरीको यात्रा, आश्रम देख्नुभयो भने व्यापारमा घाटा, आकाश देख्नुभयो भने उच्च पद पाउनु, आकाशमा बिजुली गर्जेको देखियो भने व्यवसायमा कमजोर हुने, आफूलाई आकाशमा झरेको देखियो भने व्यापारमा घाटा, आकाशमा आफूलाई देखियो भने लामो दूरीको यात्रा, यसै गरी कुनै इन्जिन चलिरहेको देख्नुभयो भने एक यात्रा शत्रुबाट समाधान रहनुपर्ने, इन्द्रायणी देखियो भने राम्रो स्वास्थ्यको लागि, अनि यसै गरी कुनै तपाईँको लागि इडली साम्बर खाएको देखियो भने यो तपाईँको साथ यस प्राप्ति हुने, अनि तपाईँले चाहिँ कुनै पर्फ्युम लगाएको देखियो भने इज्जत बढ्ने, इन्द्रायणी देखियो भने कष्टमा वृद्धि, हानि पैसा, अनि इमली खाने देख्नुभयो भने यो तपाईँको लागि शुभ हो। र यसै गरी भवन देख्नु भनेको इज्जत, मान सम्मान, आर्थिकको वृद्धि हुने सङ्केत हो। इलायची देख्नु भनेको इज्जत तपाईँले कमाउनु हो। विज्ञापन पढ्नु भनेको ठगी र चोरी हुने, मनपर्ने देवताको मूर्ति चोर्दा मृत्युतुल्य कष्ट हुने, इँटा देख्दाखेरि समस्या बढ्ने, अनि उचाइबाट खस्नु भनेको एकदमै ठुलो घाटा बेहोर्नु, उचाइबाट खस्नु भनेको त्यहाँ हानि हुने र उफ्रिरहेको देखियो भने दुःख खबर प्राप्ति गर्ने, र यसै गरी सेतो लुगा देख्नु भनेको सम्मान बढ्दै जानु, विवाह हुनु, सुनसान ठाउँ देखियो भने टाढाको यात्रा हुने, उज्यालो देख्नु भनेको भविष्यमा सफलताको सङ्केत, उदाउँदै गरे सूर्य देख्यो भने भाग्य उदय हुने, र यसै गरी कुनै खुसी मनाएको देखियो भने शोकमा वृद्धि हुने, कुनै उद्घाटन देख्नुभयो भने अशुभ चिन्ह, कुनै दुखी देख्नुभयो भने तपाईँले यो सुसमाचार प्राप्ति गर्ने, उधारो वा दिने पैसा लाभको चिन्ह, बगैँचा देख्नुभयो भने बिमारीको पूर्वसूचक, हावा खानु भनेको केही दुख हुने, कपालमा धागो देख्दाखेरि समस्या बढ्ने, गलत लुगा लगाउने तपाईँको अपमान हुने, उल्लु देखियो भने धनहानि, उल्लु देखियो भने दुःखको सङ्केत, अनि छुरा देखियो भने आर्थिक हानि र चोरीको डर। यसै गरी छुरा प्रयोग गर्यो भने यात्रामा आर्थिक लाभ, उचाइबाट खस्यो भने एकदमै नराम्रो, ऊँटमा सवार हुनु भनेको बिरामी हुनु, ऊँट देख्नु आर्थिक लाभ, सुत्नु आर्थिक हानि र डर चोरी, आफूलाई उचाइमा देख्नु अपमानित हुनु। यसै गरी अग्लो हिमाल देख्नु भनेको धेरै मेहनतपछि काम पुरा हुनु, राम्रो फलको प्राप्ति, अग्लो रुख देख्नु भनेको केही समयपछि इच्छा पूर्ण हुने, अनि कुनै तपाईँले काइँयो देख्नुभयो भने दुख वा कान दुख्ने, कछुवा देख्नुभयो भने सोचे भन्दा बढी पैसा कमाउने, काटेको टाउको देख्नुभयो भने लाजको सामना गर्नुपर्ने, कचौरा देख्नुभयो भने काम बिग्रनु, मार्न कसैलाई त्यस्तो देखियो भने खराब समयबाट बच्नु, अनि आफ्नो सोचाइ सानो देख्नु, उचाइ सानो देख्नु भनेको अपमान कष्ट भोग्नु। अनि यसै गरी तपाईँले कसैको कसैलाई उचाइ देख्नुभयो भने सङ्कटको सामना गर्नुपर्ने।
यसै गरी तपाईको लागि कसैको उचाइ हेर्नु मृत्युबाट मृत्यु बराबरको कष्ट मिल्नु। अनि यसै गरी तपाईको खाली डिब्बा देख्नु शुभ, अनि पुरी डिब्बेहरू देख्नु भनेको अशुभ, अनि घरमा कुनै कन्या आउनु भनेको लक्ष्मीको आशीर्वाद प्राप्ति गर्नु। यसै गरी कुनै सानो कन्यालाई सजिएको देख्नुभयो भने धनको वृद्धि, लुगा धुनु भनेको पहिला बाधा त्यसपछि नाफा, लुगा बेचेको देख्नु व्यवसायमा नाफा, लुगामा रगतको दाग देख्यो भने अनावश्यक गालीहरू उ गर्ने, अनि कपास देख्नुभयो भने घरमा सुख समृद्धि आओस् भन्ने कुराहरू हो। कपुर देख्नु भनेको व्यापारमा जागिरमा नाफा, कफन देख्नुभयो भने लामो आयु, फोहोर देख्नुभयो भने राम्रो दिनको सुरुवात, परेवा देख्नुभयो भने रोगबाट छुटकारा पाउनु, परेवा देख्नु भनेको आफ्नो प्यारो साथीहरू भेट्ने, अनि यसै गरी परेवाको बथन देख्नुभयो भने शुभ समाचारहरू प्राप्ति गर्ने। यसै गरी तपाईको लागि चिहान देख्नुभयो भने समाजमा प्रतिष्ठा, चिहान देख्नु निराशता, अनि कमण्डलु देख्नु परिवारको सदस्यबाट अलग हुनु, कमल काकडी देख्नु भनेको शैत्य भोजनहरू गर्ने लिने, कमलको आनन्द तपाईको लागि आनन्द लिने, फुल प्राप्ति हुने, कमलको फुल देख्यो भने रोगबाट मुक्ति, कम्बल देख्यो भने बिरामी हुने, र करवा चौथ महिलाले गरिरहेको देख्यो भने जीवनमा भक्ति प्राप्त हुने, पुरुषले देखेमा धन धान्यको प्राप्ति हुने, अनि करी खाएको देख्यो भने कुनै विशेष गरेर विवाह विधवासँग तपाईको लागि विवाह हुने संकेत, ऋण समृद्धि ल्याउने, ऋण लिएको देख्यो भने व्यवसायमा घाटा, कमल देखेमा ज्ञान धन प्राप्ति, कलश देखेमा सफलता, अनि कलाकृति देखे प्रगति वृद्धि, कोपिला देख्नुभयो भने खराब स्वास्थ्य, अनि कसम खानु भनेको बच्चाहरूको पीडा, अनि त्यसपछि तपाईको लागि काउन्टर देख्यो भने लेनदेनमा नाफा, यसै गरी तपाईको कुनै लिखित कागजहरू देख्नुभयो भने अशुभ, खाना काजु देखियो भने नयाँ व्यापारमा सुरु, कान काट्नु भनेको प्रियजनबाट अलग हुनु, श्रद्धालु भक्तजनहरू कान हेर्नु भनेको शुभ समाचार, अनि यसै गरी कान सफा गर्नु भनेको राम्रो चिजको ज्ञानहरू, एक आँखा एक व्यक्तिलाई हेर्नु भनेको यो केही प्राकृतिक समय त्यसले अशुभ नै फल दिन्छ। यसै गरी तपाईको लागि कालो कुकुर देख्नु भनेको काममा सफलता, कालो रङ देख्नु भनेको शुभ नतिजा, कालो आँखा देख्नु व्यापारमा नाफा, कालो बिरालो देख्नु नाफा, किला देख्नु खुसी प्राप्ति, उच्च स्थानबाट हाम फाल्ने असफलता, अनि आफन्त देख्नु राम्रो समयको सुरुवात, कसैसँग लड्नु खुसी पाउनु, किरा देख्नु शक्तिको प्रतीक, किला देख्नु भनेको तपाईको प्रहार या परिवारमा विभाजन, अनि औँठी लगाउनु भनेको समस्यामा पर्नु, इनार हेर्नु भनेको इज्जत बढ्नु, इनारमा पानी देख्नु आर्थिक लाभ हुनु, कुकुरले शत्रुलाई हान्नु भनेको त्यो एकदमै पुरानो साथीसँग भेट्नु, कुकुर भुक्नु भनेको मान्छे ठट्टा गर्दै, अनि कुनै कबाडाहरू देख्नुभयो भने काममा बाधाहरू, कुमकुम देख्नु भनेको काममा सफलता, कुमाले देख्नुभयो भने शुभ समाचार, कुरानी कुनै खुसी शान्तिको अनुभूति, अनि खाली कुर्सी देख्नुभयो भने काम पाउनु, अरू केही बसेको कुर्सी देख्नुभयो भने अपमान, आफूलाई कुर्सीमा बसेको देख्नुभयो भने नयाँ पद प्रतिष्ठाहरू प्राप्ति गर्नु, अनि यसै गरी कुनै धर्म स्थान तपाईँले देख्नुभयो भने काम सम्पन्न, अनि कृष्णको बारेमा जानकारी, प्रेम प्राप्ति हुने, के के हेर्नुभयो भने राम्रो चिज पाउने, अनि यसै गरी केरा खाएको देखियो भने खुसीको प्राप्ति, अनि शुभ समाचार, कपाल पाल्ने तीर्थयात्रा, कैँची बिना तपाईँको लागि कसैसँग कैँची देख्नुभयो भने झगडा हुने सङ्केत यसले चाहिँ। यसै गरी कुष्ठरोगी देख्नुभयो भने पैसाको फाइदा, कोइला देख्नुभयो भने राम्रो स्वास्थ्य, कोइला देख्नुभयो भने शुभ समाचारहरू प्राप्ति हुने सङ्केत हो। यसै गरी कुहिरहेको देखियो भने सङ्कट, काग देख्नुभयो भने नराम्रो साथी भेट्ने, नराम्रो खबर सुन्ने, काग देख्नु भनेको मृत्युको खबर सङ्केत हो। खच्चर देख्नु भनेको आर्थिक समस्या, ओछ्यान देख्नु भनेको जीवनमा सङ्घर्ष, ओछ्यानमा कोही मरेको व्यक्ति देख्नुभयो भने कठिनाइबाट मुक्ति, यसै गरी खरायो देख्नुभयो भने घाटा, अनि चिठी पढ्नु भनेको शुभ समाचार, अनि यसै गरी श्रद्धालु भक्तजनहरू तरबुज देख्नु भनेको सफलता पाउनु, तरबुज देख्नु भनेको शरीर स्वस्थ रहनु, अनि यसै गरी खाडल देख्नुभयो भने धन कीर्ति प्राप्ति, खाली खाट देख्नुभयो भने बिरामी परेको सङ्केत, यसै गरी तपाईँको लागि खाली थाली देख्नुभयो भने पैसा कमाउने सम्भावना, खाली भाँडा देख्नुभयो भने काममा हानि, अनि यसै गरी तपाईँको लागि हाँस्नु भनेको दुःखको खबरहरू, खेलौना हेर्नुभयो भने आँखामा खुसीहरू, रमाइलो गर्ने देख्यो भने निराशाको भावहरू, कसैलाई चिलाउने भयो भने अनेक प्रकारको रोगबाट मुक्ति, अनि यसै गरी सुगन्ध लगाउने कुराले चाहिँ सम्मान बढ्छ भनेर देखिएको छ। रगतको वर्षा देख्यो भने देशमा अनिकाल पर्ने, रक्तचाप रक्तपात देख्नुभयो भने सौभाग्यको वृद्धि, रगत देख्नु भनेको धन प्राप्ति, रगतमा धन सम्पत्ति, अनि खेतहरूमा काटिएको देखियो भने कुनै यसै गरी तपाईँको लागि श्रीमान श्रीमती बिचमा लडाइँ झगडा, अनि खेतमा पाकेको गहुँहरू देखियो भने आर्थिक लाभको सङ्केत, यी विभिन्न कारणहरू हुने गर्दछन् श्रद्धालु भक्तजनहरू। यसै गरी खेतमा तपाईँको लागि विशेष गरेर जोतिरहेको देखियो भने त्यो केही धनको वृद्धि हुने, खेतमा पाकेका गहुँहरू देखियो भने धन लाभ, खेल कुदमा भाग लिएको देखियो भने भाग्य उन्नति हुने, अनि कुनै खोपडीहरू देखियो भने विशेष गरेर वैदिक कार्यमा सफलता, अनि शिर टक्लो देखियो, तपाईँको कपाल झरेको देखियो भने यसले चाहिँ तपाईँको लागि के गर्छ भनेदेखि परीक्षामा पास, सफलता र गाडिएको धनहरू प्राप्ति हुने। अचानक गधा देख्नु भनेको यो अशुभ। अनि यसै गरी यहाँहरूका लागि गधाको आवाज सुनियो भने दुःख प्राप्ति र यसै गरी गधामा सवार भएको देखियो भने शुभ समाचारहरू प्राप्ति हुने संकेत हो। र श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ, श्रद्धालु भक्तजनहरू यहाँहरूका लागि अब कुनै यहाँहरूका लागि कुनै गालियाँ दिँदै गरेको व्यक्ति देख्नु भने बदनामी, गाली देख्नु भनेको यो एकदम अशुभ मानिन्छ भनेदेखि यसै गरी कुनैले गाई देख्यो भने धन लाभ, गाईको बाछा देखियो भने राम्रो शुभ समाचार, अनि यसरी कसैले कार देख्यो भने यात्रा, गाजर देखियो भने राम्रो फसल प्राप्ति हुने, गायत्री पाठ गर्नु भनेको अत्यन्त दुर्लभ सपना मानिन्छ। यसै गरी कसैले केही गन्दै गरेको देखियो भने काममा हानि, केही गिरगिट देखियो भने झगडामा फस्न सक्ने सम्भावना, कुनै छेपारो म्याउसुलो देख्यो भने यो अत्यन्त अशुभ पनि मानिन्छ भने यसै गरी गिलास देखियो भने घरेलु खर्चमा कमी, गीता देखियो भने कष्ट टाढा हुने, अनि यसै गरी गीता देख्नु भनेको दुर्लभ समय, अनि एकदमै तपाईँको कुनै चिसो वस्तु देखियो भने रोग बिमारको सङ्केत, अनि यसै गरी कसैले भेली खाँदै गरेको देखियो भने यो राम्रो समय, अनि यसै गरी तपाईँको लागि गुरु देखियो भने सफलता ज्ञानको प्राप्ति, गुरुद्वारा मन्दिर देखियो भने ज्ञानको प्राप्ति, गुलाब देखियो भने सम्मानको वृद्धि, अनि यसै गरी कुनै फुलहरू देखियो भने मानसिक अशान्ति, गहुँ देखियो भने राम्रो योगहरू, अनि यसै गरी गेरुवा वस्त्र देखियो भने शुभ समय, गोबर देखियो भने पशुबाट व्यापार अनि लाभहरू, गोबर देख्नु भनेको तपाईँको लागि पशुबाट व्यापार, अनि ग्रन्थहरू देखियो भने एकदमै धार्मिक विषयमा रुचि, अनि ग्वाला देखियो भने शुभ फलहरू, अनि घन्टाघर देख्यो भने अशुभ समाचार, घन्टाको आवाज सुनियो भने चोरी हुन सक्ने सम्भावनाहरू, घडी हराउनु भनेको यात्राको स्थगित हुने, घडी देख्नु भनेको यात्रा पर जानु, यसै गरी घर देख्नु भनेको सम्पत्तिमा हानि, अनि घरमा आगो लागेको देखियो भने सरकारबाट लाभ हुन सक्ने सङ्केत। यसै गरी तपाईँको लागि हामीले कुनै घायल व्यक्ति देखियो भने सङ्कटबाट छुटकारा, घाँस देख्नुको मैदान देख्नु भनेको लाभहरू प्राप्ति हुने, घिउ देख्नु भनेको धन प्राप्ति, घुँघरू देख्नु भनेको आवाज सुन्नु भनेको केही सम्मान बढ्ने, अनि यसै गरी तपाईँको लागि घोडा देख्नु भनेको सङ्कट टाढा हुने, कालो घोडा देखियो भने मान सम्मान बढ्ने, अनि त्यसपछि चाहिँ घोडा र हात्ती माथि चढेको देख्यो भने उन्नति प्रगति, घोडा सजिएको देख्यो भने कार्यमा हानि, घोडामा चढ्नु भनेको व्यापारमा उन्नति, घोडामा चढ्नु भनेको व्यापारमा लाभहरू, यसै गरी घोडाबाट खस्नु भनेको व्यापारमा हानि, चञ्चल देखियो भने आँखा देखियो भने बिरामी हुने सङ्केत, चन्दन देखियो भने शुभ समाचार, चन्द्रग्रहण देखियो भने रोग, अनि चन्द्रमालाई हामीले टोक्दै गरेको देखियो भने अशुभ, चक्की देखियो भने शत्रुमाथा हानि, यसै गरी चक्की देख्नु भनेको मान सम्मान, चटनी खानु भनेको दुःखमा वृद्धि, चट्टान देख्नु भनेको केही शुभ, चट्टान देख्नु भनेको अशुभ, अनि यसै गरी तपाईँको लागि कालो चट्टान देखियो भने शुभ, सेतो चट्टान देखियो भने अशुभ, अनि यसै गरी कसैले थप्पड हानेको देखियो भने यो धनहानिको योगहरू, चप्पल देखियो भने यात्रामा जान सकिने। अनि यसै गरी समग्रमा दर्शक महानुभावहरू, तपाईँले कुनै नजिकको व्यक्ति देखियो भने धोका हुने, चम्मच देखियो भने नजिकका व्यक्तिले धोका दिन सक्ने, अनि पिनालु देखियो भने यो एकदमै नराम्रो सङ्केत हो। यसै गरी तपाईँको लागि अन्य जीवनको बारेमा चाँदीको भाँडा देखियो, दुध पिएको देखियो भने धनमा वृद्धि, चाँदी देख्नु धनलाभ, चक्कु देख्नु भनेको अन्तमा विजय, चादर देखियो भने बदनामीको योगहरू, चादर मैलो देखियो भने धनलाभ, अनि चादर शरीरमा लपेटेको बेरिएको देखियो भने गृहकलेश, चादरमा आफू समेटेको देखियो भने चोरी हुन सक्ने सङ्केतहरू, चुम्बक देखियो भने झगडा हुने, चिया देखियो भने धनको वृद्धि, खाट देखियो भने हानिको योगहरू, अनि यसै गरी हामीले यहाँ चामल देखियो भने शत्रुतामा मित्रता प्राप्ति हुने, यी विभिन्न कारणहरू छन्। यसै गरी कुनै किरा फटेङ्ग्राहरू देखियो भने तपाईँको समस्या बढ्ने, साना कमिलाहरू देखियो भने धनलाभ, कमिला मारेको देखियो भने तुरुन्त सफलता, चिल देखियो भने शत्रुबाट हानि, चिल देख्नु भनेको बदनामी, अनि कसैले तपाईँको चम्चागिरी गरेको देखियो भने नराम्रो, यसै गरी कसैले चुम्बन गरेको देखियो भने मित्रता बढ्ने, अनि चुरिया देखियो भने पतिलाई दीर्घायु हुने, यसरी विशेष रूपमा मानिन्छ भने यसै गरी मुसो देखियो भने उत्तम तपाईँको कुनै ग्यास चुल्हाहरू देखियो भने उत्तम भोजन प्राप्ति हुने, र यसै गरी मुसो फसेको देखियो भने शारीरिक कष्ट, मुसो मारेको देखियो भने धनलाभ, मुसाले यदि मुसा मारेको देखियो भने धनहानि पनि हुन्छ भनेर देखिएको छ। चेक लेखेर देखियो भने, चेक लेखेर सपनामा दिएको भने विरासत रूपमा धन प्राप्ति, यसै गरी चोचवाला पन्छी देखियो भने व्यापारमा लाभहरू, चक्लेट खाएको समय देखियो भने निकै राम्रो समय, अनि यसै गरी चौकीदार देखियो भने तपाईँको लागि अचानक धन प्राप्ति, अनि यसै गरी कुनै छडी देखियो भने सन्तानमा लाभहरू, छत देख्नु भनेको मकान घरहरू बनाउनु, अनि छत्री लगाएको देखियो भने मुसिबत सङ्कटमा तपाईँको केही छुटकारा मिल्ने, चत्र देखियो भने राजदरबार, छमछमको आवाज आयो भने कुनै इष्टमित्रको आउने सङ्केतहरू। यसै गरी कुनै पनि व्यक्तिले छाती देखियो भने स्त्री वशमा हुने, यसै गरी छाती देख्नु भनेको स्त्री वशमा हुनु। अनि यसपछि चिप्किली देखियो भने, म्याउसीले देखियो भने घरमा चोरी हुने, यो एकदम नराम्रो। छिक आउनु भनेको अशुभ लक्षण। अनि छुवारा खानु भनेको धनलाभ, छुरा देख्नु भनेको दुश्मनसँग भय हुन्छ, पछि गएर विजय हुन्छ प्राप्ति। अनि जङ्गल देखियो भने कष्ट टाढा हुन्छ भनेर देखिएको सपना। यसै गरी जप गर्नु विजय। यसै गरी जमघाट देख्नु कार्यमा प्रशंसा मिल्ने, जमिन देखियो भने कठिनाइबाट धन लाभ हुने, जमिनमा बिस्तारा लगाएको देखियो भने दीर्घायु, सुख शान्ति समृद्धिको वृद्धि, जय जयकार सुन्नु भनेको सङ्कटमा पर्नु, अनि जल देख्नु भनेको सङ्कट, अनि जलता गर्दै गरेको जल्दै गरेको घरहरू देखियो भने बिरामी परेशानी, जल्दै गरेको मुर्दा देखियो भने शुभ समाचार। यसै गरी आफूलाई चाहिँ यसै गरी जुलुस देखियो भने नोकरीमा पदोन्नति, जेरी देखियो भने सुख शान्ति समृद्धिहरू वृद्धि हुने। अनि यसै गरी यहाँहरूका लागि गरगहनाहरू देखियो भने यो केही आशाहरू पूर्ण हुने सङ्केत हो। यसै गरी जहाज देखियो भने लामो दूरीको यात्रा, यसै गरी जहाज देख्नु मात्रै भनेको लामो दूरीको यात्रा। अनि जादु देखियो भने केही धनहानिको योगहरू, जामुन देखियो भने केही समस्या टाढा हुने, जामुन खाएको देखियो भने यात्रामा जानुपर्ने, जाल देखियो भने मुद्दा मामिलामा हानि, जालमा फसेको देखियो भने एकदमै नराम्रो, जुवा खेलेको देखियो भने व्यापारमा केही लाभ हुन सक्ने देखिन्छ। जुवा खेल्नु भनेको व्यापारमा लाभको सङ्केत देखाएको छ। यसै गरी तपाईँको लागि कुनै जुवामा हार्नु भनेको एकदमै नराम्रो, अनि कसैले जुत्ताले पिटेको देखियो भने सम्मान बढ्ने, यो कुनै जेब काटिएको देखियो भने व्यापारमा घाटा, जेब खाली देख्नुभयो भने अशुभ, जेबमा भारी देखियो भने खर्च अधिक हुने, अनि जेल देख्नु भनेको एकदमै अशुभ, अनि जेलबाट छुट्नु भनेको कार्यमा सफलता, अनि कुनै जोकर देखियो भने समयमा बर्बाद हुने, ज्योतिष देख्नु भनेको सन्तानमा कष्ट, ज्वालामुखी देखियो भने स्थान परिवर्तनको पूर्व सूचना, झन्डा देखियो भने धर्मस्थानको आस्था बढेर जाने योगहरू। यसै गरी झन्डा देख्नु भनेको कुनै रोग बिमारहरू आउने, अनि यसमा अशुभ मानिन्छ। यस कारणले गर्दाखेरि श्रद्धालु भक्तजनहरू झन्डा देख्नु भनेको केही धर्ममा वृद्धि पनि हो। र सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ। अनेक तरहका सपनाहरू रहेका छन् जुन दैनिक रूपमा हामीले देख्ने गर्दछौँ। सुतिसकेपछि पहिलो परार, दोस्रो परार, तेस्रो परार, चौथो परारमा गरेर देखिने सपनाहरूको बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। किन देखिन्छन् सपना, किन आउँछन् सपना, यसको बारेमा हामी सबैलाई केही भविष्यको लागि सङ्केत गर्ने गर्दछ। र म आज यसैका लागि यहाँहरूका लागि 2081 साल चल्दैछ। हामीले दैनिक रूपमा अनेक प्रकारका सपनाहरू देख्ने गर्दछौँ, तर यी सपना देख्दाखेरि कस्तो फल प्राप्ति हुन्छ भनेर सपनाको विषय लिएर उपस्थित भएको छु। तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आफ्ना जिज्ञासाहरू राख्नको लागि म विनम्रता यहाँहरूसँग अनुरोध गर्दछु, किनकि हामीले निकै महत्त्वपूर्ण, निकै अत्यन्तै यस्तै आफूले जान्नै पर्ने सपनाको फलहरू लिएर म उपस्थित भएको छु, जुन हामीलाई कति कुराहरू थाहै नहुन सक्छन्। यी सपनाले तपाईँलाई कस्तो फल दिन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, किन देखिन्छन् यस्ता सपनाहरू। आज मैले अनेक प्रकारका सपनाका बारेमा यहाँहरूका बीचमा यो फेरि पनि यो भिडियो लिएर उपस्थित भइसकेको छु। श्रद्धालु भक्तजनहरू, यस्ता यस्ता सपना देखिँदाखेरि हामीलाई के कस्तो फल मिल्छ भनेर हामीले जान्नै पर्ने विषयहरू रहेका छन्। भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरेर अगाडि बढिदिनुहोला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म आजको विषयमा श्रृङ्खलामा अगाडि बढ्दैछु। श्रद्धालु भक्तजनहरू, यस्ता सपना देख्नुभयो भने तपाईँलाई कस्तो फलको प्राप्ति हुने गर्दछ भनेर हामी विशेष रूपमा आज भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्नेछौँ। यदि तपाईँले सपनामा लट्ठी देख्नुभयो भने तपाईँको लागि नाम दाम इज्जत प्राप्ति हुन्छ। खेत देख्नुभयो भने तपाईँको लागि कुनै सन्तान प्राप्ति हुने सङ्केत गर्ने गर्दछ। यसै गरी तपाईँले कोही रुई देख्नुभयो भने, यस्तो सपना देख्नुभयो भने तपाईँको जीवनमा केही तपाईँको लागि स्वास्थ्य हुन सक्ने हो। प्रकाश देख्नुभयो भने उच्च आदेश र तपाईँको लागि सन्त बन्ने योग हो। रोटी खाएको देख्यो भने पदोन्नति, आर्थिक लाभको सङ्केत हो। अनि यसै गरी तपाईँको धुवा देख्नुभयो भने हानि, लडाई, ढोका बन्द भएको देख्नुभयो भने अनसाय समस्याको सङ्केत, ढोका यदि खुलेको देख्नुभयो भने कुनै ठुलो मान्छेसँग मित्रता हुने, फलाम देख्नुभयो भने धनी व्यक्तिबाट लाभ हुने, घोडा चढेको देखियो भने पद प्राप्ति हुने र यसै गरी घाँसको मैदान देखियो भने धेरै पैसाहरू प्राप्ति हुने, गाई गोरु देख्नुभयो भने लाभ हुने, टोपी देख्नुभयो भने दुःखबाट छुटकारा प्राप्ति गर्ने, तपाईँले कमलको फुल देख्नुभयो भने महान व्यक्तिसँग भेटघाट हुने, यसै कैँची देख्नुभयो भने घरमा लडाइँ झगडा, खाडल देख्नुभयो भने यो सपना तपाईँको लागि केही धनको प्राप्ति गराउँछ, पानी देखियो भने केही तपाईँले स्याल देख्नुभयो भने धोका पाउने, मृत शरीरको आह्वान देखियो भने विपत्ति र सङ्कट हुने, मृत व्यक्तिसँग कुरा गरेको देखियो भने इच्छा पुरा हुने।
बजार देखियो भने गरिबी हट्ने, ठुलो पर्खाल देखियो भने सम्मान पाउनु, अनि यसै गरी ढाँट्नु पापको फल प्राप्ति हुने, भुइँमा ओछ्यान देख्नु भनेको लामो समय बाँच्ने दीर्घायु, उच्च स्थानबाट चढ्नु भनेको पदोन्नति, कीर्ति, सम्मान, उकालो चढेको देखियो भने, बिरालो बाँदरले टोकेको देखियो भने अनेक प्रकारका रोग सङ्कट, नदीमा पानी देख्नुभयो भने श्रद्धालु भक्तजनहरू नदीमा पानी देखियो भने एकदमै शुभ मान्ने गरिन्छ। र यसै गरी तपाईको लागि नदीको पानी पियो भने राज्यबाट लाभहरू प्राप्ति गर्ने संकेत, सेतो फुल देखे सपनाको अर्थ दुःखबाट मुक्ति प्राप्ति हुने, सेतो फुल देख्दा तपाईको लागि सौभाग्य प्राप्ति हुने, तलवार देखियो भने युद्धमा विजय हुने, सिंहासन देखे ठुलो खुसी प्राप्ति हुने, जङ्गल देखियो भने दुःख हट्ने र खर्च मेटिने, बियर देखियो भने रोगबाट मुक्ति, उमेर बढ्ने, चाँदी देखियो भने अहङ्कारमा वृद्धि हुने, बत्ती बलेको देख्नुभयो भने उमेर बढ्दै जाने, पत्र पठन शुभ समाचारको प्राप्ति हुने, मेहनत, अनि सुगन्ध लगाएको देखियो भने, पर्फ्युम लगाएको देखियो भने विद्वान हुने, अनार प्राप्त गर्ने भनेको धन सम्पत्ति, आकाश देखियो भने धनमा वृद्धि र पुत्र प्राप्ति हुने, अनार इनारबाट पानी देखियो भने विभिन्न लाभहरू, मणि एवं देखियो भने दुःख र डर खर्चहरू, सूर्यको किरण देखियो भने पदोन्नति र लाभहरू प्राप्ति हुने, यसै गरी आगो देखियो भने तपाईको आगो उठाउनु देखियो भने अवध्य पैसा केही खर्च हुने र आगो समातियो भने समस्याको सामना गर्नुपर्ने, आकाशमा बादल देखियो भने राज्यबाट लाभ प्राप्ति हुने, बादलले भरिएको आकाश देखियो भने विपत्ति दुःख समस्याको सामना गर्नुपर्ने, आँधी र बिजुली यदि देखियो भने समस्या पार गर्ने, अनि यसै गरी सुक्खा खाना खाएको देखियो भने केही समस्याहरू, अनि ऊँट देखियो भने धन प्राप्ति, तपाईको घरमा वर्षा देखियो भने कुनै लडाइँ झगडा रोगहरू, अनि सुकेको बगैँचा देखियो भने दुःखमा पर्नु, कपाल काटेको देखियो भने ऋणबाट मुक्ति, छोरा जन्माउने, र यसै गरी कपाल देखियो भने आर्थिक लाभहरू, यसै गरी अनेक प्रकारका सपना। यदि कुनै व्यक्तिले अर्को व्यक्ति आफूबाट टाढा गएको देखियो भने, अचानक देखिन छाड्यो भने यो सपनाको परिणाम देख्नाले व्यक्ति आर्थिक नोक्सानी बेहोर्नुपर्ने हुन्छ। सपनाको अर्थ हो कि यदि कसैले सपनामा उच्च स्थानमा बसेर सुन चाँदीको भाँडोमा खिर खाएको देख्यो भने उसलाई छिट्टै राज्य प्राप्ति हुने गर्दछ। तीव्र हावाले आफ्नो कोर काट्दा या पानीको स्पर्शबाट आनन्द नलाग्ने व्यक्तिको पनि चाँडै मृत्यु हुन्छ। खाना खाएपछि फेरि भोक लागेमा दाँत किट्ने व्यक्ति चाँडै मर्छ सपनामा। यदि कसैलाई पानी सपनामा पुलिसले समात्यो भने ऊ वास्तविक जीवनमा कठिनाइको समस्याको सामना गर्नुपर्ने, प्रहरी देख्दा पनि दुःख लाग्छ भनेर भनिन्छ। यदि सपनामा कसैले मनङ्गते मागन्तेहरू लुकेर धन देख्यो भने धनमा वृद्धि हुन्छ। यदि कुनै व्यक्तिले सपनामा बेसार लगाएर आफ्नो विवाह गरेको देख्यो भने त्यस्ता सपनाको अर्थ ऊ छिटै धनी बन्ने संकेत हो, धेरै धन प्राप्ति गर्छ र उसको जिब्रोमा कलेजोमा सपनामा यदि लेख्छ भने त्यो चाँडै विद्वान बन्छ। कसैले जिब्रोमा सपनामा लेखेको देख्यो भने विद्वान बन्छ। सपनामा घोडा चढेर दुध पिउने व्यक्ति ताजगी पिउने ताजगी पक्कै पनि व्यक्ति धनी हुन्छ। सपनामा कुनै पनि व्यक्ति उसको उच्च पद आसमानमा भएमा उनको धनमा वृद्धि हुनेछ। र यसै गरी कुनै व्यक्तिले सपनामा नग्न मैना देख्यो भने तस्बिर खिचेको देख्यो भने दुर्भाग्यको संकेत हो, उसको भविष्यमा खतरा हुन्छ। यसै गरी लगातार डरलाग्दो सपना देख्यो भने एक वर्षभित्र यमराजले प्राण हरण गर्दैछन्। यदि कसैले सपनामा कचौरा खाना खान्छ र महिलासँग रमाइलो गर्छ भने उसको चाँडै मृत्यु हुने सपनाको संकेत हो। यसै गरी सपनामा आफ्नो प्रतिद्वन्द्वीहरू या प्रतिस्पर्धीहरूबाट मित्रता वा सम्बन्ध राख्छ भने उसको व्यापार बढ्छ, उनको व्यापार बढ्दै गएको संकेत हो, सपनाको राम्रो परिणाम हो। यसै गरी जसले सपनामा केरा यसै गरी निजोर कागती देख्छ भने उसको सपनामा केही कल्याण हुनेछ। यसै गरी केराको रुखमा फुल लगाएको देख्यो भने जीवनमा कहिल्यै पनि अशुभ कुरा आउँदैन। यदि सपनामा ओखर, सुपारी, नरियल देख्यो भने उसलाई लक्ष्मी प्राप्ति हुन्छ। सुपारी, ओखर, नरियल देख्यो भने तपाईको लागि जीवनमा निकै सफलता प्राप्ति हुन्छ। नुहाउने बित्तिकै उसको मन र खुट्टा सुख हुन्छ। उसको जीवनमा सपनामा चाहिँ होस् या जाग्ने अवस्थामा होस् 10 दिन मात्र रहन्छ। यदि कुनै व्यक्तिको नुहाउने बित्तिकै उसको मन सुक्खा हुने, हात अनि खुट्टा सुक्खा हुने भयो भने उसको जीवन जम्मा 10 दिन मात्र बाँकी रहन्छ, सपनामा होस् या विपनामा होस्। यदि दिउँसो या रातमा सपना दुष्ट प्राणी कसैलाई मार्यो भने उसको जीवनमा एक हप्ता मात्र रहन्छ। यदि कुनै व्यक्तिले सपनामा एउटा बढेको रुख देख्यो भने उस जरा जमिनमा पसेको देख्यो भने उसको आफन्तसँग झगडा हुन्छ।
यसैगरी सपनामा कुनै महिलाले सपनामा आफ्नो सन्तान या कसैको प्रहार गरिरहेको देख्यो भने ऊ गम्भीर समस्याको सामना गर्नुपर्ने हुन्छ। यदि सोही महिलाले आफ्नो स्थान बढ्दै गएको देख्यो भने ऊ धेरै धन सम्पत्ति कमाउँछ। यसैगरी यदि कुनै सपनामा आफ्नो खुट्टामा छाला भएको देखियो भने आर्थिक हानिको संकेत हो। यदि कोही सपनामा अँध्यारो सडकमा हिँडिरहेको देखियो भने प्रेम वा प्रेमिकासँग झगडा हुन्छ। यदि सपनामा तेलको भाँडो वा कुमालेले लिएर भागेको देख्यो भने उसको मन सधैँ दुःखले भरिएको हुन्छ। त्यो सपना बेकारको अर्थ भावको सपना हो। यदि सपनामा तपाईँले मानिसले भाँडो, थाल अनि मुठी देखेमा मृत्यु चाँडै जस्तै पीडा हुन्छ र यदि कसैको मानसिक शरणमा आफूलाई पागल जस्तो देख्यो भने ऊ मानसिक शक्ति बढ्छ। र यसै गरी यदि सपनामा लेखेको सपना आफ्नो काम प्रकाशले स्वीकार गरेको देख्यो भने कीर्ति छिट्टै प्रकाशित हुन्छ। जसले सपनामा इन्द्रको धनुष, सूर्यको रथ, शिवको मन्दिर वा अवश्य लक्ष्मीवान हुनेछ भनेर बताइएको छ। यसै गरी श्रद्धालु भक्तजनहरू जसले सपनामा हातमा झन्डा, नाभिमा रुख देख्यो भने पनि सपना साकार हुने, पक्कै पनि लक्ष्मीको वास हुनेछ। जसले सपनामा ओछ्यान देख्छ, ओछ्यानले टोकेको वा भयानक रोग लाग्नेछ। सपनामा कुनै व्यक्तिले पिंजरामा चराहरू उडिरहेको देख्यो भने धन प्राप्ति हुने गर्छ। यदि कुनै पुरुषले महिलाले सपनामा सन्तान जन्माएको देखेमा धेरै सम्पत्ति प्राप्ति हुनेछ। यदि कुनै विवाहित महिलाले सपनामा आफू गर्भवती भएको देख्यो भने दाम्पत्य जीवनमा पूर्ण सुख प्राप्ति हुनेछ। अविवाहित महिलाले सोही सपना देख्यो भने नकारात्मक दुःख पाउनेछन्। यसै गरी तपाईँको लागि यो सपना बीचमा सन्यास लिन्छ, कसैसँग झगडा गर्छ भने घरमा निरन्तर समस्या हुन्छ भनेर मानिएको छ। यदि कुनै पनि व्यक्तिले सपनामा आफ्ना आमा बुबा दाजुभाइ रिसाएको देख्यो भने ऊ चाँडै विनाश हुने गर्दछ। यदि सपनामा तपाईँको लागि जिउँदो गिद्ध देख्यो भने तपाईँको लागि सौभाग्य बढ्ने, कसैको आकाशमा गिद्ध उडिरहेको देख्यो भने धेरै भाग्यशाली र यसको मतलब सपनामा धेरै शुभ हुने गर्दछ। यदि सपनामा कुनै केटीलाई झुम्का लगाएको देख्यो भने खुसीको अवसरहरू, सपनामा कसैलाई देखेर पाण्डु रोग लागेको देख्यो भने रोगको कारण छिटै नाश हुनेछ, नराम्रो सपनाको परिणाम हो भनेर भनिएको छ। यसै गरी सपनामा आफ्नो शरीरमा मसी वा तेल लगाएर गधामा दक्षिण दिशामा चढ्यो भने उसको मृत्यु चाँडै हुनेछ। यदि कुनै व्यक्तिले सपनामा टाउको शत्रुले काटेको देख्यो भने सपनाको अर्थ हो कि ऊ प्रतिस्पर्धात्मक र परीक्षामा फेल हुने, कसैबाट पराजित हुने हो। यदि कुनै व्यक्तिले सपनामा उसको राम्रो कामको लागि सम्मान गरेको छ भने उसलाई सौभाग्यको चिन्ह मानिन्छ। यदि सपनामा आधा पाकेको पुरी, आधा पाकेको मालपुवा, बरगदको रुख आदि खायो भने उसलाई दुख हुनेछ। सपनामा महिलाको स्तन पिउने व्यक्तिले चाँडै पूर्वजन्म पाउनेछ। यदि कसैले सपनामा गाईको गोबर पानी पिउने वा औषधि सँगसँगै तितो तेल मिसाएर खायो भनेदेखि पाखला लाग्नेछ। यदि सपनामा कसैले आफूलाई अपराधी रूपमा मुद्दा चलिरहेको देख्यो भने ऊ निर्दोष भएको देख्यो भने उसको चाहिँ सम्पत्ति प्राप्ति हुनेछ। सम्मानमा कुनै वृद्ध व्यक्तिले सपनामा कुनै वृद्ध व्यक्तिले मार्गदर्शन गरेको देख्यो भने समाजमा उसको इज्जत बढेर जानेछ। यदि कोही सपनामा रत्नले जोडित सिंहासनमा बस्छ भने ऊ शासन गर्नेछ र जसले कम्तीमा रगत को रङ जस्तै आदि शरीरमा लगाएका केही देखियो भने विवाह हलमा बस्छ भने धन सम्पत्ति बढ्छ। यसै गरी सपनामा अशोक, निम, टेसुको रुखहरू चढ्यो भने यो फल उसलाई मानसिक पीडा हुनेछ। शमशानमा यदि सपनामा पहाड चुचुरो बसेको रक्सी पिएको देख्यो भने उसको मृत्यु छिटै, कोही व्यक्ति सपनामा शमशानमा पहाडको चुचुरामा बसेको रक्सी पिएको देख्यो भने छिटै मृत्यु हुनेछ। यदि कसैलाई सपनामा खेतीयोग्य जमिन किन्यो भने उसको जीवनमा चौतर्फी प्रगति हुनेछ। सपनामा बाजा बजाउँदा उसको जीवनमा सुखमय हुनेछ। यदि कसैले सपनामा आफूलाई ठगी गरेको र देख्यो र त्यसको कारणले बदनाम भए समाज उसको इज्जत प्रतिष्ठा बढ्नेछ। उसैले जसले सपनामा सूर्यग्रहण वा चन्द्रग्रहण देख्छ उसको पनि चाँडै मृत्यु हुनेछ। यसैगरी सपनामा चिन्ता वा मृगको तस्बिर देख्यो भने पनि मानिसलाई रोगले घेर्नेछ। यसैगरी कुनै व्यक्तिले भान्सा कोठा, डेलिभरी कोठामा प्रवेश गरेको देख्यो भने पनि उसको चाँडै मृत्यु हुनेछ। र यसैगरी सपनामा राजमित्र बनाएको देख्यो भने पनि सामाजिक लोकप्रियता बढेर जानेछ। यसैगरी कुनै व्यक्ति महँगो मोटर कारमा चढेर अन्त कहीँ जान्छ भने उसको जीवनमा पक्कै पनि यात्रा हुनेछ। जसले सपनामा भिक्षा माग्छ उसले व्यवसायमा धेरै प्रगति गर्छ। यदि कुनै व्यक्तिले सपनामा बिमा गराएर जीवनमा धेरै कठिनाइहरू सामना गर्नुपर्ने हुन्छ। यदि कुनै व्यक्तिले सपनामा अशक्त अपाङ्ग व्यक्तिको सेवा गर्यो भने उच्च पद प्रतिष्ठा प्राप्ति हुन्छ। सपनामा सिंह, घोडा, हात्ती, बेलले तानेको रथमा बसेको देख्यो भने मानिस राजा हुनेछ भनेर बताइएको छ। यदि कुनै पनि व्यक्ति सपनामा लक्ष्मीवान पुत्रवान वस्त्र लगाएको देख्यो भने लक्ष्मी र सरस्वती दुवैको व्यक्तिसँग प्रसन्न हुनुहुन्छ भन्ने कुराहरू हो। यसै गरी सांसारिक व्यवहारमा शुभ हुने वस्तुहरू सधैँ शुभ हुन्छन् भन्ने नियम होइन। यदि यिनीहरू सही मार्गमा प्राप्त गर्ने हो भने यिनीहरू सधैँ सुफल दिन्छन् भनेर बताइएको छ। उत्कृष्ट नतिजा प्राप्ति हुन्छ। आगोको ज्वाला देख्ने व्यक्ति अनेक प्रकारका सुखहरू पाउँछ, निसन्तानले सन्तान पाउँछ। यदि कुनै व्यक्तिले सपनामा कानमा टेस्ट थोपकोस लगाएर डाक्टरले जाँच गराइरहेको देख्यो भने उको काममा खुसी मिल्नेछ। यस्तै वास्तविक सपनामा प्रतीक देखियो भने, कुनै स्वस्तिक प्रतीक चिन्हहरू देखियो भने मान सम्मान प्राप्ति हुन्छ। यसै गरी सपनामा तपाईँको लागि अपन मार्गको पानी पिएर निसन्देह लक्ष्मीको कृपा प्राप्ति हुन्छ। यदि कसैले सपनामा आफूलाई खुट्टादेखि दिमागसम्म साङ्लाले बेरिएको देख्यो भने छोराको रूपमा धन प्राप्ति हुन्छ। जसले सपनामा आफ्नो झोलामा फुल वा पैसाले भरिएको देख्छ भने धन दिन प्रतिदिन बढ्दै जानेछ। यदि कसैले सपनामा विज्ञापन पढेको देख्यो भने उसलाई समृद्धि प्राप्ति हुनेछ। यदि सपनामा आफूलाई नाजायज सन्तान देख्यो भने पनि उसले इज्जत प्रतिष्ठा पाउँछ। यदि कुनै सपनामा तपाईँको लागि व्यक्तिले पहाडको चुचुरो चढेर देख्यो भने खुसी अनुभूति प्राप्ति गर्छ। र सपनाको अर्थ हो कि हामीले विशेष रूपमा कार्यमा सफलता, रङबिरङ्गी कपडाबाट सजिएकी गोरी रङको महिलाले अँगालो हाल्ने पुरुष लक्ष्मीवान हुन्छ। यदि कसैले सपनामा आफ्नो जोशमा सन्तुष्ट भएर पश्चात वा गरे मृत्यु भयो भने उसले जीवनमा पूर्ण सुख प्राप्ति गर्छ। जसको घाँटीमा सपनामा अडिग हुन्छ त्यस्ता व्यक्तिहरू नफर्कनु, घाँटीमा दुखाइ हुन्छ भन्ने कुराहरू देखाएको छ, धन प्राप्ति हुन्छ। र यसै गरी कसैले सपनामा आफ्नो तस्बिरको नकारात्मक देख्यो भने कुनै प्रकारले आगामी रोगग्रस्त हुन्छ। इलायची, लामो कपुर अनि त्यसपछि अन्य सुगन्धित फलफुलहरू खाने व्यक्ति जीवनमा धनी बन्छ। सपनामा कसैले ताला बनाउने, पसलको गोरु, सुपारी अनि यसै गरी तपाईँको लागि इमली जस्ता दानाहरू देख्यो भने हात पर्दै गयो भने पनि ऊ पैसा प्राप्ति हुन्छ भन्ने सङ्केत हो। यसै गरी हामीले अन्य सपनाहरू थुप्रो रहेका छन् श्रद्धालु भक्तजनहरू। यसै गरी यदि सपनामा तपाईँले आफ्नो कार, सवारी साधन, साइकल आदिको पाङ्ग्रा निस्केको या फुत्केको देख्नुभयो भने जीवनमा ठुलो कठिनाइको सामना गर्नुपर्ने हुन्छ। सपनामा बच्चा रोएको सुन्नु रोग समस्याको प्रतिनिधि गर्दछ। यदि कसैले सपनामा आफ्नो शवयात्रा देख्छ भने ऊ लामो समयदेखि बाँच्नेछ। तर यदि कुनै रोगीले यस्तो सपना देख्यो भने ऊ चाँडै मर्छ। यदि रोगीले सपना आफ्नो रोग बढ्दै गएको देख्यो भने ऊ निको हुन्छ। सपनामा केही सदस्य या सदस्यसँगको परिवारसँग केही पद प्रतिष्ठा आदि आफूलाई कुनै पनि चिजमा कारवाही भइरहेको देख्यो भने जीवनमा धेरै विवादले घेर्नेछ। यदि सपनामा पृथ्वीमा विलीन भएको देख्यो भने ऊ धन प्राप्ति गर्दछ। सपनामा ऊ वेश्याको स्थान छोयो भने, ऊ यौनसँग सम्बन्ध राख्यो भने, चुम्बन गर्यो भने उसलाई धन प्राप्ति हुनेछ। यदि कुनै पनि व्यक्तिले सपनामा ट्रक वा बक्स खोल्छ भने ऊ सुख सुविधामा प्राप्ति हुनेछ भनेर भनिएको छ। यदि कुनै सपनामा उसले चुरोट वा आफ्नो चुरोट पाल्छ भने उसको जीवनमा आर्थिक बाधाहरू आउँछन्। पशु पन्छी वा बिउजने व्यक्तिले कन्या रत्न पाउँछ। यदि कुनै व्यक्तिले सपनामा आफ्ना पुर्खाहरू वा सुनिने बनेको सुनले बनेको भवन देख्छ भने ऊ सपनाको अर्थ उसले निसन्देह राजा जस्तै जीवन प्राप्ति गर्दछ। यदि कुनै व्यक्तिले सपनामा आफ्ना हातमा हिरण, माछा, शङ्ख, पन्छी या देख्यो भने सपनाको अर्थ हो ऊ विशेष गरेर संसारमा सफलता प्राप्ति गर्छ। सपनामा सर्प, केसर, चमेली, तिल अनि मालती अनि सिरास अनि आदि देखेमा पनि उसको भाग्य उन्नति हुन्छ। सपनामा नयाँ झाडु लिएर उभिएको देख्नुभयो भने पनि सौभाग्यको प्रतीक हो। यदि कुनै महिलाले सपनामा आफ्नो टाइट ब्लाउजहरू खुलेको या फोहोर लगाएको देख्यो भने उसको चरित्र बदनाम हुन्छ। सपनामा बाँदर देखेकी महिलाको विवाह प्रतिष्ठित व्यक्तिसँग हुन्छ। यदि कुनै महिलाले सपनामा बेकरीमा डबल रोटी वा बिस्कुट बनिरहेको देखेमा सपनामा अनुसार ऊ छिट्टै सौभाग्य प्राप्ति हुन्छ। इन्द्र भगवान सपनामा देखे आर्थिक लाभ, स्वास्थ्य लाभ हुन्छ। यदि कुनै व्यक्तिले सपनामा कुमारले भाँडा बनाउँदै गरेको देख्यो भने उसको दुःख नष्ट हुन्छ। यदि कुनै व्यक्तिले सपनामा चौपाडको भूमिका महिला देख्दछ भने राज्य सम्मान प्राप्ति हुन्छ, धन प्राप्ति हुन्छ भनेर बताइएको छ। सपनामा नीलकण्ठ, सारस जस्ता चराचुरुङ्गीहरू देख्यो भने पनि ऊ विशेष रूपमा आफ्नो पत्नीको प्रेम प्राप्त गर्दछ। समग्रमा दुर्गम स्त्री कहाँ गएर उसले चाहिँ खान मन लाग्दैन र धेरै नारीहरू प्रसन्न गर्ने अवसर पाउँछ, उसको धन सम्पत्ति बढ्छ भन्ने सङ्केतहरू हो। यदि कसै सपनामा ताजा र सुन्दर फुलहरूको गुच्छाहरू देख्यो भने धन प्राप्ति हुने गर्दछ। यसै गरी श्रद्धालु भक्तजनहरू, यदि कुनै फुलका गुच्छाहरू देख्नुभयो भने आगामी दिनमा तपाईँको लागि राम्रो मानिन्छ। सपनामा कसैको निम्रता हात लात हानेमा पदोन्नति हुनेछ भनेर भनिएको छ। यसै गरी अभावित युवतीले सपनामा सुत्केरीको पीडा देखेमा छिट्टै विवाह हुनेछ। यदि कुनै व्यक्तिले सपनामा मिस्त्री बनेर घर बनाउँदै गरे जीवनमा अपार सफलता मिल्नेछ। कुनै महिलाले सपनामा ओछ्यान बिछाएको चाँडै नै बिहे हुनेछ भन्ने बुझ्नुपर्छ। यदि सपनामा सेतो सर्पले दाहिने हातमा टोक्यो भने ऊ व्यक्ति चाँडै नै धन सम्पत्ति कमाउँछ। यदि कुनै व्यक्तिले सपनामा घरको आँगनमा धेरै कमलका फुलहरू देखियो भने र दुवै हातले जम्मा गरेमा ऊ उच्च पद प्रतिष्ठामा प्राप्ति हुने गर्छ। यदि कसैले सपनामा गाईको दुध मुखमा राख्यो भने ऊ सबै शत्रु नष्ट हुनेछन्। यदि सपनामा कसैले हाम फालेर नाला वा खोलामा पार गर्यो भने आर्थिक कठिनाई समाप्त हुनेछन्। यदि हाम फाल्ने क्रममा पानीमा डुब्यो भने आर्थिक नोक्सान हुनेछ। यदि कुनै व्यक्तिले सपनामा बच्चाको शव देख्यो भने यो उसको योजना असफल हुनेछ। यदि कसैले सपनामा घोडा दौडबाजी लगायो र वास्तविक जीवनमा उसले नयाँ काम प्राप्त गर्दछ, सफल प्राप्ति गर्छ। यदि सपनामा व्यक्तिले जुत्ता चोरी भयो भने श्रीमतीको मृत्यु हुन्छ, त्यो व्यक्ति धेरै रोगबाट ग्रसित हुन्छ। यदि सपनामा कुनै व्यक्तिले सम्मानपूर्वक पिसाब, वीर्य, रगत, मल, वमन आदि खाएको देखि पक्कै पनि धनी हुन्छ। यदि कुनै व्यक्तिले सपनामा आफ्नो कपाललाई काङ्गीले कोर्दै गरेको देखियो भने उसको सङ्कटहरू नष्ट हुँदै जानेछन्। सपनामा आफूलाई ओछ्यान बिना खाटमा सुतेको देखियो भने सौभाग्य बढ्छ। यदि कुनै सपनामा तपाईँको दुखाइ कम गर्ने औषधि खान्छ भने आम्दानी बढ्छ र सपना नापुंसक देखे पनि व्यक्तिले देख्यो भने प्रेमिकाबाट वा श्रीमतीबाट अलग हुनेछ। यदि उसले जसले सपनामा मरुभूमि यात्रा गर्छ आदिको अनुभव गर्दछ भने सौभाग्यको ढोका खुल्छ। यदि सर्जनले सपनामा कसैको शल्यक्रिया गर्छ भने दुर्भाग्य सुरु हुन्छ। यदि सपनामा आफूले किताब पढेको देख्यो भने समाजमा उसको इज्जत बढ्छ। छोराछोरीले किताब पढेको देखेमा दाम्पत्य जीवनमा सुखमय रहन्छ। यदि कुनै व्यक्तिले सपनामा आफूलाई कालो बिच्छीले टोकेको देख्यो भने सपनाको फलस्वरूप उसको मृत्यु बराबर पीडा हुन्छ। यदि सपनामा कसैलाई चेक लेखेको देखेर दियो भने धनको प्राप्ति हुने संकेत हो, व्यापारमा वृद्धि हुन्छ। यसै गरी सपनामा मासु पकाएर खायो भने धन नष्ट हुन्छ। यदि कुनै व्यक्तिले सपनामा कालो कपडा लगाएर घोडा चढ्यो भने अर्थ तपाईँको चाँडै नै मृत्यु हुन्छ भन्ने संकेत हो। यसै गरी विभिन्न प्रकारका सपना ज्योतिषीय अर्थहरू रहेका छन्। श्रद्धालु भक्तजनहरू, यदि कुनै अभावित युवतीले सपनामा बिरालो कुर्सीमा सुतेको देख्यो भने सपनाको अर्थ हो कि विवाह धनी युवकसँग हुनेछ। विवाहित पुरुष आफ्नो सपनामा देख्यो भने ऊ जीवनमा विद्यमान कठिनाई हट्नेछ। जसले सपनामा हाँस पौडी खेलेको देख्यो भने व्यवसायमा प्रगति हुनेछ। पानीमा डुबेर हाँस पानीमा डुबेर माथि आयो भने मुखमा केही पदार्थ राखेर मानिसको जीवनमा दुःख जस्तो बित्नेछ। यदि जीवनमा कुनै पनि व्यक्तिले सपनामा नाक, कान, हात, दाँत झरेको, धेरै मासु खाने, हात्ती, घोडा आदि चढेको देख्यो भने राज्यबाट दण्ड प्राप्ति हुन्छ। यदि सपनामा कसैले आफ्नी श्रीमती अपहरण गरेको देख्यो भने सम्पत्ति नष्ट हुन्छ। श्रीमती अपमान भएको देख्यो भने घरमा झगडा हुन्छ। जसले सपनामा विमान यात्रा गर्छ उसको सौभाग्य बढेर जान्छ। जुनसुकै मानिसले पनि सपनामा ब्रह्मचार्य जीवन बिताए पनि मनोकामना पूर्ण हुन्छ। यस्तो सपना फल पनि तपाईँको लागि विशेष गरेर शुभ मानिन्छ। यदि कसैले गाईको बाछालाई दुध खुवाएको देखियो भने वास्तविक जीवनमा मनोकामना पूर्ण हुन्छ। यदि कुनै व्यक्तिले सपनामा तपाईँको सलाईको काँटी बाल्यो भने अनौचित धन प्राप्ति हुन्छ। यदि कुनै व्यक्तिले मसिन मर्मत गरेको देख्यो भने व्यापारमा धन लाभ हुन्छ, उसको व्यापार बढ्दै जान्छ। सपनामा बाथरुममा आफूलाई नग्न अवस्थामा देखेदेखि उसले चाहिँ वास्तविक जीवनमा बहकिन्छ भनेर भनेको छ। यसै गरी कोइला किन्छ भने आगामी दिनमा आम्दानी डबल भएर जान्छ, व्यापार बढ्छ। कुनै रोगी व्यक्तिले सपनामा माता पिता देवताको भक्तिपूर्वक सेवा गरेमा रोगबाट मुक्ति प्राप्ति हुन्छ। आमा बुबा देवताको अपमान गर्छ भने ऊ चाँडै मर्छ, उसलाई चाँडै नै रोग लाग्छ। र यसै गरी धेरै रङको झन्डाले सजिएको भवन वा कोठा भव देखेमा उसलाई व्यापारमा लाभ हुन्छ। यसै गरी समग्रमा विवाहित महिलाले सपनामा आफूलाई देखेमा दाम्पत्य जीवनको पूर्ण सुख प्राप्ति गर्छ। यदि कुनै पुरुषले सपनामा आफ्नो हातमा वीणा देख्यो भने सपनामा सुन्दर पुण्यवान नारी पाउँछ भनेर भनेको छ। सपनामा यदि कुनै व्यक्तिले घरमा आगामी दिनमा तपाईँको कुनै व्यक्तिले सपनामा कुनै पनि व्यक्तिले लुगा वा घरको आगलागी भएमा लक्ष्मी धेरै प्रसन्न हुनुहुन्छ। यदि कुनै व्यक्तिको घर धनीले सपनामा भाँडा मागेको छ भने व्यावसायिक जीवनमा उज्जवल भविष्य हुन सक्छ। यदि कुनै व्यक्तिले अस्पतालमा मृत शरीरमा लडिरहेको देख्यो भने आगामी दिनहरूमा उस समय खतरनाक हुने गर्दछ। यसै गरी जसले सपनामा घोडा गाडीमा बस्छ भने उसको मनोकामना पूर्ण हुन्छ। यदि कुनै अभावित केटीले आफूलाई विद्यालयको कोठामा बसेको देख्यो भने बाल अवकालको अवस्थामा विवाह हुन्छ। यदि कुनै व्यक्तिले व्यापारमा सपनामा टाउको दुखेको महसुस भयो भने व्यापारमा गोप्य व्यापारीलाई हानि पुर्याउने काम गर्छ। यदि सपनामा कसैले खुट्टा हात दुखाएको अनुभव गर्छ भने धन प्राप्ति पनि गर्छ भनेर मानिन्छ। यसै गरी श्रद्धालु भक्तजनहरू अनेक प्रकारका सपनाहरू रहेका छन्। आज पनि मैले तपाईँहरूलाई धेरै प्रकारको सपनाको बारेमा जानकारी दिएको छु। यस्तै यस्तै।